सिङ्गो देश यति बेला निराशामै छ। 46 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलो पटक अनुभव गर्यो।
हामी जसरी चाहिँ यहाँ चाहिँ निराशाहरू बाँड्न खोजिएको छ, निराशा होइन, आज पनि सम्भव छ। गत वर्ष 1 खर्बभन्दा बढीको IT सेवा निर्यात भएको छ र आगामी 10 वर्षलाई हामीले IT दशक घोषणा गरेका छौँ। त्यो बजेटलाई समर्थन या त्यसलाई अपनत्व प्रधानमन्त्री लिनुहुन्छ कि हुँदैन? मेरो प्रश्न यो हो।
यो आइतबारको संसदको दृश्य हो, जहाँ नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली र उनैको समर्थनको निवर्तमान सरकारका अर्थमन्त्री वर्षमान पुनबीच अर्थतन्त्रको विषयलाई लिएर निकै बेर दोहोरी चल्यो। दुवैले आफू अनुकूल आर्थिक तथ्याङ्क प्रस्तुत गरे, जुन आफैमा विरोधाभासपूर्ण लाग्दथे।
अर्थतन्त्र असाध्यै डामाडोलको अवस्था छ। आयात र निर्यात दुवै घटेको छ। अहिले ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। कहिले यसबिचमा यसअगाडि कहिले तरलताको चरम अभाव देखियो। यति बेला तरलता काफी छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याज दर पनि न्यून छ, तर पनि लगानी गर्न तत्पर हुने व्यवसाय छैन।
उहाँले चाहिँ सत्ता छोड्दै गर्दा, सरकार छोड्दै गर्दा आर्थिक वृद्धि दर 4.8% हाराहारी थियो। त्यसपछि 3 वर्षका थुप्रै सङ्क्रमणहरू भए, अहिले 4%को हाराहारीमा आर्थिक वृद्धि दर छ। गत वर्ष 1.9 थियो, अहिले 4% हाराहारीमा। यो ऊर्ध्वतर अवस्थामा, सकारात्मक अवस्थामा रहेको अवस्था कसरी उहाँ निराशाको कुरा गर्नुहुन्छ? हो, समग्र अर्थतन्त्र केही समस्यामा छ, शिथिलता छ, त्यस विश्वव्यापी प्रभाव छन्, हाम्रो आफ्नो अर्थतन्त्रका समस्याहरू छन्, तर चाहिँ तथ्याङ्कहरूलाई यसरी बङ्ग्याएर भावनाको आधारमा चाहिँ चल्दैन।
प्रधानमन्त्रीले निजी उद्योगी व्यवसायी मरिच झैँ चाउरिएको बताइरहँदा पुनले निजी क्षेत्र निराश नभएको बचाव गरे।
सरकार स्टन्टबाज भयो, सरकारले थुन्ने अनि सुन्ने काम गर्यो भन्ने जस्ता गुनासा बोकेर सरकारी निकाय धाउँदा धाउँदै निजी क्षेत्रले आफ्नो व्यवसायमा काम गर्ने फुर्सद नै भएन। यस्तो लाग्छ घटेको बजार माग र सरकारी तौर तरिकाका कारण उद्योगी व्यवसायीहरू मरिच झैँ चाउरिएका छन्।
विकासको मोडल कस्तो छ सम्मानित प्रधानमन्त्री, एकपल्ट फर्केर हेर्नुहोस्, 3-3.5 वर्षमा दमकको भ्यू टावर कति अरबको, प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा भ्यू टावर सुरु गरेपछि अनि देशैभरिका 753 नगरपालिका गाउँपालिकाहरूमा भ्यू टावर, गाउँ गाउँमा भ्यू टावर त्यो सुरु भएको होइन। हामी यहीँनिर छेउमा देखिरहेका छौँ चाहिँ अरब हाराहारीको खर्च गरेर बनाएको गोदावरी चाहिँ सभा हल, त्यसै गरी बुटोलमा राख्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, कतिवटा सम्मेलन भए, कतिवटा कार्यक्रमहरू भए, त्यसले कति रोजगारी दियो, कति उत्पादन दियो, कति रोज रिटर्न दियो। त्यसो गर्दा सम्मानित प्रधानमन्त्री, यो भावनाको कुरा होइन, विचारको कुरा हो।
नेपालको अर्थतन्त्रका विषयमा संसदमा चलेको दोहोरी त आम मानिसका लागि चासोको विषय नहोला, तर निजी क्षेत्र, युवा उद्यमी एवं वैदेशिक लगानीका लागि चासो र चिन्ताको विषय बनेको छ। Chanji, welcome to the Bravo Tell the Show.
Thank you.
अब सर्वप्रथम अहिले नेपाल जुन अवस्थितिबाट गुज्रिरहेको छ, म तपाईँलाई अलिकति आफ्नो जीवनको प्रारम्भिक अवस्थातिर लिएर जान्छु। आफ्नो खुट्टामा उभिसकेपछि अहिले जसरी युवावर्गमा चाहिँ नि विदेशको एकचोटि रसास्वादन गर्नुपर्छ, आफूलाई एक्सप्लोर गर्नुपर्छ, इलम गर्नका लागि एउटा बेस बनाउनुपर्छ भन्ने जुन हुटुटी देखिन्छ र दिनका 2000-2500 युवाहरू चाहिँ नि देश छोडेर गइरहेको, तपाईँले 1990s ताका नै त्यो रहर पुरा गर्नुभयो होइन?
94तिर।
94तिर। त्यति बेलाको तपाईँको विदेश अनुभव र अहिले तपाईँ विदेश घुम्दाखेरि Nepali diaspora, specially Gulf countries, Malaysia आदि देशहरूमा तपाईँको आफ्नो जीवनलाई कम्पेयर गर्दाखेरि कति सिमिल्यारिटी पाउनुहुन्छ, कति भिन्नता पाउनु?
म चाहिँ काठमाडौँबाट विदेश जाने भन्दा पनि म गाउँबाट काठमाडौँ आएकै कुरा अलिकति म चाहिँ सुन्नुहोस् यहाँ होइन।
प्लिज प्लिज प्लिज।
अब म चाहिँ गाउँबाट काठमाडौँ आउँदाखेरि काठमाडौँ आउने चाहिँ भाडा, जुन बस भाडा अथवा काठमाडौँ आउने जुन चाहिँ ऊ चाहिँ हुन्छ नि तपाईँको खर्च चाहिँ, वास्तवमा त्यो चाहिँ कसरी म्यानेज गर्ने होला भन्ने चाहिँ योजनासहित चाहिँ वास्तवमा चाहिँ काठमाडौँ आएको मान्छे चाहिँ हो होइन। यो भनिरहँदाखेरि म चाहिँ
कति साल एकचोटि त्यसलाई पनि रेकर्डमा
त्यो चाहिँ 41 सालतिरको कुरा चाहिँ हो।
राख्नु।
अब यसमा मैले अलिकति जोड्न पनि के चाहेँ भने मेरो बुवा चाहिँ म 16 वर्षको चाहिँ हुँदाखेरि मेरो बुवा बित्नुभयो। यसको र मभन्दा पछाडि दुईजना बहिनीहरू र एकजना चाहिँ भाइ चाहिँ थियो। भन्नाले हामी चारजना चाहिँ बच्चाहरू, म चाहिँ सबभन्दा ठुलो चाहिँ 16 वर्षको चाहिँ थिएँ। त आमा चाहिँ त्यति बेला 37 वर्षको चाहिँ आउनुहुन्थ्यो आमा होइन। भनेपछि त्यो हिसाबमा म जुन काठमाडौँ आइसकेपछि मेरो चाहिँ वास्तवमा मेरो सबभन्दा एम्बिसियस भनौँ अथवा मेरो सबभन्दा ठुलो चाहिँ चाहना भनौँ, मैले चाहिँ त्यति बेला सोचेको मेरो भाइ बहिनीहरूलाई चाहिँ पढाउने, एउटा बेसिक लेभलको चाहिँ शिक्षा दिने, आफूले पनि एउटा चाहिँ बेसिक लेभलको चाहिँ शिक्षा चाहिँ लिने र आमाको चाहिँ टेक केयर गर्ने, वास्तवमा त्यो उद्देश्यका साथ चाहिँ वास्तवमा चाहिँ 41 सालमा म चाहिँ काठमाडौँ चाहिँ आएको चाहिँ बागलुङ।
बागलुङ।
त्यसरी आइसकेपछि जस्तो मलाई एउटा चाहिँ म सानैदेखि मेरो एउटा चाहिँ ऊ चाहिँ के थियो भने काम चाहिँ गर्नलाई हरेक काम चाहिँ आफै गर्नुपर्छ र काममा चाहिँ एकदमै डेडिकेटेड चाहिँ पहिलादेखि नै थियो। जस्तो यहाँलाई अब गाउँमा चाहिँ चाहिने डोका नाम्ला थुन हुन्छ नि जति पनि चाहिँ बेसिक चिजहरू, त्यो वास्तवमा चाहिँ म एकपल्ट हेरेपछि म आफै त्यो चाहिँ बनाउँथेँ मैले चाहिँ होइन।
ए
त्यो किसिमको चाहिँ म स्कुलै पढ्दाखेरि नै त्यो किसिमको भन्नाले स्किल चाहिँ भन्नाले चाहिँ थियो।
स्किल डेभलप,
यसको मतलब एउटा त हामी अब भन्नाले त्यो सामानहरू किन्नको लागि चाहिँ फाइनेन्सियल्ली त्यति धेरै स्ट्रङ पनि चाहिँ थिएन, त्यसले गर्दा आफै बनाएपछि त्यो चिजहरू भन्नाले अब सेल्फ चाहिँ ऊ चाहिँ हुने भयो होइन, त्यो हिसाबको चाहिँ थियो। र काठमाडौँ आइसकेपछि पनि मैले चाहिँ भन्नाले अब जुन एउटा चाहिँ काम सुरु गर्दाखेरि पनि मेरो एउटा चाहिँ कस्तो भने कामप्रति एकदमै भन्नाले डेडिकेटेड, कामप्रति चाहिँ भन्नाले एउटा चाहिँ मेहनत चाहिँ गर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ मलाई चाहिँ थियो सुरुदेखि नै। केही समयपछि हामीहरूले चाहिँ अब अलिकति व्यावसायिक एक्टिभिटीहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हिसाबको पनि कोल्ड स्टोर चाहिँ वास्तवमा चाहिँ हामीले चाहिँ सुरु गरेको चाहिँ थियौँ होइन। अनि त्यो सँगसँगै चाहिँ म चाहिँ अब वाणिज्य ब्याङ्कमा पनि भन्नाले चाहिँ जोइन गरेँ विशाल बजारमा। अब अफिसमै काम गर्दाखेरि पनि भन्नाले मेहनत गरेर चाहिँ काम चाहिँ गऱ्यो भने रिजल्ट चाहिँ अटोमेटिक आउँछ भन्ने कुरा चाहिँ वास्तवमा मैले त्यो ब्याङ्कमा काम सुरु गर्दाखेरि पनि मलाई चाहिँ एउटा मेहनत गर्ने बानी बस्यो। मैले चाहिँ कति भन्नाले अब 10 बजेदेखि 3 बजेसम्म चाहिँ काम चाहिँ गरेपछि ड्युटी पुगिहाल्छ अनि त्यसपछि निक्लु भन्ने थियो।
अर्काको पैसा कति गन्ने भन्ने,
अब त्यो चाहिँ मैले कहिले पनि भनेन। त्यो चाहिँ 3 बजेपछि पनि जति पनि पेन्डिङ कामहरू, जति पनि ब्याङ्कको चाहिँ त्यति बेला चाहिँ खास कम्प्युटराइज पनि भइसकेको चाहिँ थिएन, त्यो चाहिँ भनेको 2045को कुरा गर्दैछु मैले होइन। त्यो पेन्डिङ तथ्याङ्कहरू डाटाहरू राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने, त्यो चाहिँ वास्तवमा अफिस टाइम 3 बजेपछि हुन त अफिस अब 4 बजे 5 बजेसम्म चाहिँ हुन्थ्यो, तर त्यो काउन्टर क्लोज गरेपछि त्यो कुराहरू जान सक्ने चाहिँ काउन्टरमा बस्ने मान्छे चाहिँ थियो। तर त्यो मैले कहिले पनि चाहिँ वास्तवमा चाहिँ गरेन। त्यो चाहिँ भन्नाले म चाहिँ त्यो पेन्डिङ कामहरू चाहिँ सकेर भन्नाले अब एउटा चाहिँ काम गर्ने एकदमै हेबिट चाहिँ भयो भन्नाले
कति वर्ष जागिर
मैले चाहिँ 45देखि 50सम्म चाहिँ काम गरेँ र त्यो बिचमा त्यो ब्याङ्कमा काम गरिरहँदाखेरि मलाई एउटा चाहिँ के भयो भने हजुरको त्यति बेला चाहिँ गार्मेन्ट र कार्पेटको चाहिँ एकदमै भन्नाले ऊ चाहिँ थियो, बुम भइरहेको थियो होइन।
बुम भएर
र त्यो गार्मेन्ट र कार्पेटको चाहिँ काम गरिरहँदाखेरि त्यहाँ चाहिँ दुईवटा चाहिँ एउटा जुन त्यो कार्गो चाहिँ जुन बाहिर सिपमेन्ट चाहिँ बाहिर चाहिँ गराउने चिज चाहिँ त्यो त्यति धेरै चाहिँ भन्नाले इन्भेस्टमेन्ट नगरिकन पनि तपाईँको त्यो अफिस सेटअप गर्नुपर्ने चाहिँ थियो। त्यति बेला मैले 45 सालमा काम गर्दाखेरि 545 जति चाहिँ तलब चाहिँ आउँथ्यो मलाई चाहिँ होइन, 545 तलब आउँथ्यो। त्यो बिजनेस चाहिँ सोलिसिट चाहिँ गर्नलाई भन्नाले त्यहाँको एक्सपोर्टरहरूलाई मैले सम्पर्क गरेपछि अनि कार्गो चाहिँ सुरु गरियो। म 500 रुपियाँ चाहिँ तलब खाने मान्छेले मैले 6000 तलब दिएर एकजना साथीलाई भन्नाले त्यति बेला चाहिँ भन्नाले जुन उसमा जानकारी भएको मान्छे, अब हामी त अब कार्गो चाहिँ गर्नु पाए हुन्थ्यो त भन्ने भयो, तर धेरै धेरै चिजहरू चाहिँ आउँथेन, त्यो भएर एकजना साथीलाई चाहिँ गर्यो।
नो थिएन,
त्यसरी चाहिँ काम चाहिँ सुरु गर्यो। क्रमशः चाहिँ काम सुरु गरिसकेपछि भनौँ न त्यति बेला चाहिँ नयाँ आएको चाहिँ कार्गो कम्पनी को चाहिँ हिसाबमा ट्रान्सपोर्टको चाहिँ गाडी थिएन, आफ्नो एरोवेलहरू चाहिँ थिएन, आफ्नो चाहिँ भन्नाले अफिस त एउटा चाहिँ सेटअप गर्यो, तर त्यो कार्गोलाई चाहिने अरू पूर्वाधारहरू खासै चाहिँ थिएन। त्यो चाहिँ अरू कार्गो एजेन्सीहरूको चाहिँ युज गरेर अनि त्यही कार्गो एजेन्सीले चाहिँ जहाँबाट चाहिँ कार्गो लिइरहेको थियो उहाँहरूकै स्टेसनरी त थियो।
आफ्नो स्टेसनरी थिएन,
मैले भन्न खोजेँ जस्तो अब गाडी एयरपोर्टमा चाहिँ सामान लानको लागि गाडी थिएन हजुरको लजिस्टिक, अनि अब स्टाफहरू प्रशस्त मात्रामा चाहिँ थिएन।
ए लजिस्टिकको सामानहरू थिएन।
अनि सँगसँगै चाहिँ हजुरको चाहिँ के थियो भने जस्तो अब क्लाइन्ट पनि त नयाँ छ होइन, अब हजुरले कार्गो चलाइरहनु भएको छ, हजुरकै कार्गो लिइराखेको कम्पनीको कार्गो लिनु पऱ्यो, अनि एरोबिल छैन हजुरकै एरोबिल लिनु पऱ्यो, हजुरकै गाडी युज गर्नु पऱ्यो, र हजुरले रेगुलर गरेको काम चाहिँ अनि चाहिँ भन्नाले अब मैले लिँदाखेरि त डेफिनेटली त्यो त्यति सहज चाहिँ थिएन। त्यसरी चाहिँ सुरु गरियो र पछि सुरु गर्दै गर्दै गएपछि वास्तवमा चाहिँ त्यति बेला एक्सपोर्टको चाहिँ राम्रो चाहिँ भएको चाहिँ हिसाबले त्यो अलि भोल्युममै जाने हिसाबको चाहिँ भन्नाले चाहिँ कामहरू पनि चाहिँ गरियो। र त्यही क्रममा चाहिँ वास्तवमा चाहिँ म चाहिँ जस्तो अब अमेरिका जाने भन्ने चाहिँ हिसाबले हामी ऊ चाहिँ लियो। त्यति बेला खास यो वैदेशिक रोजगारमा काम गर्न जाने भन्दा पनि त्यो जुन अमेरिकाको जुन कार्गोको चाहिँ पार्टीहरू कन्ट्र्याक्ट गर्ने र उनीहरूको चाहिँ कार्गो गर्ने भन्ने हिसाबले मैले चाहिँ भन्नाले अमेरिकाको भिसा लिएर अमेरिका जाने प्लानिङ गरेँ। भिसा लिइसकेपछि के भयो भने बिचमा अब त्यति बेला जापानतिरबाट जाने भन्ने चाहिँ थियो, अनि जापानको पनि चाहिँ भिसा चाहिँ लियो। अनि भिसा लिइसकेपछि एकपल्ट जापानमा चाहिँ यसो जाउँ भनेर त्यहाँ पनि यो बिजनेस चाहिँ हुनसक्छ भन्ने चाहिँ हिसाब चाहिँ भयो। त्यहाँ एकजना दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ त्यहाँ गइसकेपछि उहाँले के भन्नुभयो भने यो जापान त मान्छे चाहिँ आउने कुरो चाहिँ त भन्नाले अलिक गाह्रै कुरा चाहिँ हो, आइसकेको मान्छे तपाईँ बस्नुहोस् भनेर वास्तवमा उहाँले अलि इन्सिस्ट चाहिँ गर्नुभयो, अनि अब त्यति बेला मेरो भाइ पनि अलरेडी चाहिँ उसमा चाहिँ आइसकेको थियो, काठमाडौँ आइसकेको थियो र भाइले चाहिँ त्यो कार्गोको काम चाहिँ भाइले चाहिँ हेर्न सुरु गरिसकेको थियो भर्खर भर्खर चाहिँ। अनि त्यो भएपछि 8-9 महिना 10 महिना जति बितिहाल्यो त्यहाँ भनेपछि। अनि त्यसपछि अमेरिका नगइकन म चाहिँ उनीहरूले यता काठमाडौँ फर्किने हिसाबले प्लानिङ गरेँ। अनि पछि भाइ चाहिँ जापान चाहिँ गयो, म चाहिँ यता आएपछि वास्तवमा त्यति बेला खास व्यावसायिक चाहिँ उसमै सिलसिलामा चाहिँ वास्तवमा भन्नु त्यसरी चाहिँ गरेको छ।
एक्सिडेन्टली नै भन्नुभयो त्यसो भए।
तर अहिलेको चाहिँ जुन यहाँले कम्पेयर गर्दाखेरि अहिलेको चाहिँ ऊ चाहिँ कस्तो देखिएको चाहिँ छ भने अलिकति नेपालमा अपर्च्युनिटिज छैन, बाहिर नै जाने, विदेशमै जाने भन्ने किसिमको जुन एउटा अलिकति मेन्टालिटी पनि त्यस्तो किसिमको छ। तर मलाई चाहिँ के लाग्छ भने एज म चाहिँ इन्टरप्रेन्योरको हिसाबले नेपालमा जति चाहिँ सम्भावना अरू कुनै पनि देशमा चाहिँ छैन। मैले आइज चाहिँ उसको हिसाबले मैले यहाँलाई भनिहालेँ, मेहनत गर्दाखेरि वास्तवमा चाहिँ म भनौँ न निजी क्षेत्रकै छाता सङ्गठनको उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्षको रूपमा मैले अहिले काम गरिरहेको छु डिफ्रेन्ट सेक्टरमा चाहिँ भन्नाले अब भनौँ न
तपाईँले अहिले भन्नु न, यो कन्भर्सेसनमा आफ्नो जीवन सम्झिँदाखेरि तपाईँले संसार पनि अलिअलि देखिसकेपछि नेपालमा जतिको सम्भावना कहीँ छैन भन्नु, तर कट टु now अहिले यदि यस्तै गरिकन 4-5 जना बस्ने हो र उनीहरूलाई काम गर्ने इच्छा छ तर काम नभइरहेको अवस्थामा मान्छेलाई के छ त तपाईँको विचार भन्दाखेरि सम्भावना कहाँ छ थाहा छैन, छन् त छ, तर त्यो सम्भावना हामीसम्म पुग्दैन भन्ने कुराहरू सानो मुख लाएर बताइरहेको त तपाईँले पनि सुन्नुभयो होला।
मलाई चाहिँ त्यो लाग्छ। पोलिसीमा स्टेबिलिटी चाहिँ नआउने, अनि अब पोलिटिकल स्टेबिलिटी पनि भन्नाले चाहिँ नआउने, अब त्यो हिसाबले चाहिँ भन्नाले यहाँ चाहिँ अलिकति खास गरेर यङ पिपुलहरूलाई चाहिँ भन्नाले यहाँभन्दा बाहिर विदेशमा चाहिँ अपर्च्युनिटी छ भन्ने चाहिँ हिसाबको एउटा म्यासेज डेफिनेटली यहाँले भने जस्तै नैराश्यता चाहिँ को चाहिँ ऊ चाहिँ छ। तर मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ सम्भावना छ भन्ने कुरा चाहिँ देखाउने एउटा प्रोभन चाहिँ हो जस्तो लाग्छ मलाई चाहिँ। अदरवाइज होइन, त्यो हिसाबमा पनि मलाई चाहिँ के लाग्छ भने यहाँ चाहिँ अब विदेशकै कुरा गर्दाखेरि कुनै पनि कन्ट्रीमा चाहिँ अमेरिका, युरोप अथवा कुनै पनि मिडल इस्ट कन्ट्रीमा चाहिँ कुरा गर्दाखेरि मेहनत चाहिँ गर्नुपर्छ, जुन हिसाबले चाहिँ काम गर्नुपर्छ नि वास्तवमा त्यो हिसाबको चाहिँ डेडिकेसन चाहिँ भन्नाले चाहिँ हुने हो भने डेफिनेटली भन्नाले हामी कहाँ पूर्वाधार बनाउनु पर्ने छ, धेरै चिजहरू हामी कहाँ भन्नाले एक्सप्लोर गर्नु बाँकी भन्नाले चाहिँ बाँकी छ, त्यो आफ्नो ठाउँमा चाहिँ छ।
डेफिनेटली
अब हामी जस्तो भनौँ न अमेरिकासँगै कम्पेयर चाहिँ गऱ्यौँ अथवा युरोपसँग कम्पेयर गऱ्यौँ भने त डेफिनेटली हाम्रो यहाँको चाहिँ चिजहरू सिस्टमहरू त्यो चाहिँ छैन भन्ने पक्कै चाहिँ होला। एक्सप्लोर भइसकेको चाहिँ चिजहरू।
होइन, तर अपर्च्युनिटीका लागि यदि अन्टरप्रेनरल ब्रान्चमा जाने हो भनेदेखि क्यापिटल चाहियो होइन। क्यापिटल खोज्नलाई वित्तीय संस्थाहरूसँग गएर आफ्नो प्रोजेक्ट पेस गर्नु पर्यो। प्रोजेक्ट बेस्ड फन्डिङ छैन नेपाल। तपाईँका केही चाहिँ ज्या जेठा छैन भनेदेखि तपाईँले ऋण पाउनुहुन्न र तपाईँले काम गर्नलाई सिड मनी नै पाउनुहुन्न भनौँ न। भनिसकेपछि अहिलेको अवस्थामा इकोनोमीले जस्तो एउटा बाटो समातेको छ त्यो बाटो सही बाटो समातेको थियो। 1990 पछिको एक्सपिरियन्सको कुरा गरौँ न। 1990 पछि तपाईँले जसरी आफूलाई नेपालमै सम्भावनाको देश भनेर फर्किनुभयो, त्यसपछि काम गर्न थाल्नुभयो, जुन किसिमको इकोनोमी हामीले अङ्गीकार गऱ्यौँ त्यो इकोनोमी नेपाल जस्तो मुलुकका लागि, गरिबी व्याप्त भएको देशका लागि त्यो किसिमको इकोनोमी ठिक पोलिसी थियो।
सर म एउटा हजुरलाई सानो चाहिँ ऊ चाहिँ कुरा गर्न चाहिँ चाहेँ।
वास्तवमा त्यति बेला जुन बेला हामीले चाहिँ व्यवसाय सुरु गर्ने बेला वास्तवमा यो लेभलको चाहिँ विदेशमा जाने भन्ने चाहिँ भन्नाले खासै चाहिँ ऊ पनि चाहिँ थिएन र त्यति धेरै चाहिँ ऊ पनि चाहिँ थिएन होइन। र त्यति बेला चाहिँ वास्तवमा हामीहरूलाई चाहिँ अब ब्याङ्क वित्तीय संस्थाको कुरा गर्दाखेरि वाणिज्य ब्याङ्क र चाहिँ नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क यही दुई तिनवटा चाहिँ ब्याङ्कहरू चाहिँ थियो। र खास गरेर चाहिँ भनौँ न स्टार्टअप अलिकति इनोभेसनमा चाहिँ प्राइभेट सेक्टरको इन्डिभिजुअलले इन्भेस्टमेन्ट चाहिँ गर्ने खासै चलन पनि थिएन। अहिले हेर्नुभयो भने यदि भनौँ न कुनै एउटा चाहिँ व्यक्तिसँग केही आइडिया छ, इनोभेसन चाहिँ छ भने अहिले त ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि त्यत्तिकै भन्नाले त्यो प्रोजेक्टहरूमा लाग्नलाई त्यत्तिकै ललायत चाहिँ छ। र आइज इन्डिभिजुअल इन्टरप्रेन्योरहरू पनि जस्तो हेर्नुभयो भने इन्भेस्ट कुनै एउटा चाहिँ एकदम राम्रो आइडिया चाहिँ छ भने जस्तो म जस्तो अथवा भन्नाले जुन एउटा चाहिँ भनौँ न व्यावसायिक चाहिँ भन्नाले उसमा चाहिँ लागिसकेको मान्छेले उनीहरूले पनि फन्डिङ गरेर वास्तवमा चाहिँ इक्विटी चाहिँ रेज गर्नलाई कुनै चाहिँ समस्या छैन। र अर्को एउटा हजुरले हेर्नुभयो भने जस्तो अब भर्खरै मात्र पनि जस्तो नेपाल सरकारले जुन यो स्टार्टअपको चाहिँ कुराहरू हामी पनि धेरै भन्नाले उद्योग वाणिज्य महासङ्घले भन्नाले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग धेरै नै हामी चाहिँ सहकार्य गरेर यो स्टार्टअप पोलिसी र स्टार्टअप चाहिँ ल्याउनलाई धेरै ऊ चाहिँ गऱ्यौँ र अहिले चाहिँ आइ पनि सक्यो। र अहिले रिसेन्टली चाहिँ जुन भनौँ न एउटा चाहिँ बजेट व्यवस्था गरेर स्टार्टअपलाई चाहिँ जुन बिना धितो चाहिँ जुन कर्जा दिने चाहिँ व्यवस्था पनि भन्नाले चाहिँ सुरु गरेको चाहिँ छ। हामीले व्यवसाय सुरु गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि त्यति सहज चाहिँ लोन पाउने चाहिँ थिएन र त्यति बेला लोनको चाहिँ इन्ट्रेस्ट रेट पनि यहाँले हेर्नुभयो भने 18-20% भन्दा चाहिँ माथि चाहिँ थियो र त्यति सजिलै चाहिँ उ गराउने चाहिँ थिएन। र अहिले त वास्तवमा चाहिँ यदि ऊ चाहिँ छ भने अब कतिपय जस्तो अब मिडिया सोसियल मिडियामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले भन्नाले सहयोग नगरेको भन्ने पनि नआएको होइन देखिन्छ। तर रियलमा चाहिँ वास्तवमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले भन्नाले यो स्टार्टअपहरूमा चाहिँ भन्नाले लगानी गर्न खोजिराखेको, आइज चाहिँ इन्भेस्टरले चाहिँ भन्नाले त्यस्तो इनोभेसनमा चाहिँ लगानी गर्न खोजेको भन्नाले धेरै नै अझ जस्तो अझ यहाँलाई चाहिँ भनौँ जस्तो अब जस्तो
थ्रेसहोल्ड कति छ, कतिदेखि कतिसम्म चाहिँ बिना धितो कर्जा पाइन्छ?
पिभिसीकै कुरा गर्दाखेरि अहिले त्यत्तिकै चाहिँ भन्नाले कम्पनीहरू पनि चाहिँ आएको अवस्था छ। यसको मतलब चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यति बेला र अहिले चाहिँ कम्पेयर गर्दाखेरि वास्तवमा चाहिँ अहिले धेरै चाहिँ ऊ चाहिँ छ। डेफिनेटली एउटा चाहिँ नेपालमा चाहिँ केही हुँदैन, नेपालमा छैन भन्ने एउटा चाहिँ त्यो भाष्य त तयार भएको चाहिँ छ। तर यहाँले हेर्नुभयो भने जस्तो एउटा चाहिँ सानो चाहिँ भनौँ न ब्रान्डिङ बनाएर एउटा सानो चाहिँ रेस्टुरेन्ट चाहिँ भन्नाले चाहिँ सपोज चाहिँ चलाएको चाहिँ छ भने त्यो चाहिँ त्यसको क्वालिटी भनौँ न अब सपोज अर्ग्यानिक फुड अथवा त्यस्तै किसिमको चाहिँ भनौँ न एउटा स्पेसलाइज चाहिँ यदि चाहिँ गऱ्यो भने त्यो चाहिँ साँच्चै भन्नाले त्यस्तो किसिमको कामहरू चाहिँ भनौँ न अब त्यो बाहिर गएर काम गर्नेको र आउने रेमुनरेसनको तुलनामा त त्यसले दिने रिटर्न त धेरै नै राम्रो छ जस्तो चाहिँ मलाई।
तर चरणजी, तर कस्तो छ भन्दाखेरि एउटा चिज आफूले गर्न चाहेर 25-30 वर्ष त्यसमा काम गरेर आफ्नो वर्चस्व सोसाइटीमा जमाइसकेपछि त थियरी बेस्ड एनालिसिस त गर्न सकिन्छ। तर अहिले तपाईँको स्ट्यान्ड पोइन्टबाट, हाम्रै स्ट्यान्ड पोइन्टबाट भनौँ न एज अ कन्ज्युमर, अहिले म यही काठमाडौँका बजारहरूमा जाने हो भने धेरै से धेरै सटरहरू डाउन छ होइन, र मान्छेलाई सुनिरहेको छ ब्याङ्कमा पैसा भरिएको छ, तर गएर बरो गर्ने चाहिँ नि कन्फिडेन्स छैन। यसको सुरुवात भयो एकैचोटि कट टु कोभिड। कोभिडको जुन विश्वव्यापी महामारी भयो त्यसको इफेक्ट नेपालले पनि नराम्रोसँग खेप्यो। त्यसैपछि चाहिँ नि अस्तव्यस्तता फाइनेन्सियल सेक्टरमा अथवा चाहिँ नि अर्थ वाणिज्यको क्षेत्रमा चाहिँ नि सुरु भयो भनौँ न, उथल पुथल सुरु भयो। त्यो उथल पुथललाई हामीले मिटिगेट गर्न सकेका छैनौँ अहिलेसम्म। अब एकैचोटि कथालाई छोटो बनाउँ। हिजो भर्खर नयाँ सरकारले आफ्नो विश्वासको मत मागिरहँदाखेरि एक ब्याच अगाडिका पूर्व अर्थमन्त्री र वर्तमान प्रधानमन्त्रीका बीच इकोनोमीको अहिलेको अवस्था आउनुमा एकअर्कालाई ब्लेम गर्दै संसदको समय खर्च भएको तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। त्यसको कन्टेन्टतिर नजाउँ। व्यवसायीहरूलाई पोलिटिक्सले खासै वास्ता नहुनुपर्ने सब्जेक्ट हो, तर नेपालमा पोलिटिक्सलाई फलो नगर्ने हो भने आफ्नो व्यवसाय पनि धराशय हुन्छ भन्ने एक थरीको रिडिङ छ। तपाईँ अहिले एफएनसिसिआईको प्रेसिडेन्ट रहिरहँदाखेरि यो जुन कोभिड पछि खस्किएको इकोनोमीमा चाहिने पब्लिक कन्फिडेन्स फिर्ता ल्याउनका लागि चाहिँ नि प्राइभेट सेक्टर र सरकारी तौरबाट कस्ता किसिमका चाहिँ प्रयासहरू भएका छन् र हामी किन विफल भयौँ?
ओके, यसमा खास गरेर यो कोभिड पछि जुन एउटा यो इकोनोमी जुन अलिकति खुम्चिएर चाहिँ गयो, यसमा दुई तिनवटा कारणबाट चाहिँ वास्तवमा चाहिँ यो भएको भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। एउटा हजुरको चाहिँ के भयो भने जस्तो त्यो श्रीलङ्काको कारणबाट नेपाल पनि श्रीलङ्का चाहिँ हुन्छ कि भन्ने एउटा चाहिँ एजम्सन चाहिँ एउटा चाहिँ भयो। एउटा चाहिँ त्यो कारणबाट हामी अलिक बढी प्रिकसन चाहिँ लियौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। चाहे यो इम्पोर्ट रिस्ट्रिक्सनको चाहिँ कुराहरू भनौँ, इन्टरनल रूपमा चाहिँ लिने पोलिसीको चाहिँ कुराहरू भनौँ, अलिक बढी चाहिँ प्रिकसन चाहिँ गरियो। त्यसपछि सँगसँगै के भयो हजुरको भने जस्तो यो रसिया युक्रेनको चाहिँ जुन भन्नाले कन्फ्लिक्ट चाहिँ भयो, त्यो कन्फ्लिक्ट पछि पनि तपाईँको बढी चाहिँ जस्तो र मेटेरियलहरूको चाहिँ भन्नाले चाहिँ ऊहरू चाहिँ भनौँ न अब यो प्राइसहरू बढ्नेदेखि लिएर कतिपय चाहिँ उसको चाहिँ हुँदै गयो। तिन चारवटा चाहिँ कारणले चाहिँ जुन एउटा भनौँ न एउटा हामी कहाँ चाहिँ एउटा सङ्कुचन आयो। यसमा मैले यहाँलाई भन्नुपर्दाखेरि निजी क्षेत्रले वास्तवमा त्यति बेला पनि यो यो चिजहरू चाहिँ गर्नु चाहिँ हुँदैन अथवा यो यो चिजहरू चाहिँ भन्नाले हामी चाहिँ यो गर्दाखेरि भन्नाले जुन हामीले चाहिँ सुझावहरू पनि निजी क्षेत्रले दिने नै चाहिँ गरेको चाहिँ थियो, तर त्यति बेला चाहिँ निजी क्षेत्रले दिने चाहिँ गरेको चाहिँ सुझाव चाहिँ केवल यिनीहरूले चाहिँ जस्तो इन्डिभिजुअल फाइदाको लागि अथवा इन्डिभिजुअल चाहिँ उसको लागि भन्ने पनि कता कता आवाज भाष्य जस्तो चाहिँ एउटा बन्यो। र त्यसको फलस्वरूप के भयो भने वास्तवमा त्यो चिज चाहिँ जुन चाहिँ चाहे त्यो इम्पोर्ट रिस्ट्रिक्सनको कुरा भनौँ, चाहे डोमेस्टिक चाहिँ भन्नाले कतिपय चाहिँ मेजरहरू टाइप गर्ने कुरा, त्यसले चाहिँ के भयो भने यो निजी क्षेत्र त खुम्चियो नै, सरकारले प्राप्त गर्ने जुन राजस्वदेखि लिएर पनि भन्नाले वास्तवमा चाहिँ खुम्चिएर गयो। जुन चिज चाहिँ
तर रिस्ट्रिक्सनले नेपालको इकोनोमी प्लिज,
एउटा मैले अलिकति चाहिँ गर्दैछु, त्यो रिस्ट्रिक्सन भन्नाले चाहिँ लिमिटेसन सर्टेन पोलिसीले चाहिँ हाम्रो एउटा चाहिँ के राम्रो चाहिँ गर्यो भने हजुरको बाहिरबाट चाहिँ आउने रेमिट्यान्स पनि हेर्नुभयो भने एकदमै राम्रो चाहिँ नम्बरमा चाहिँ आएछ, हाम्रो रिजर्भ पनि त्यत्तिकै चाहिँ छ, सँगसँगै लिक्विडिटी पनि भन्नाले प्रशस्त चाहिँ लिक्विडिटी चाहिँ भएको चाहिँ छ। र अब अहिले टुरिस्टको एराइभल पनि वास्तवमा चाहिँ कोभिड पछि अहिले एकदमै चाहिँ छ। तर यो बिचमा चाहिँ के भयो भने आम पब्लिकको एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ वास्तवमा लुज चाहिँ भयो। सबै यो कतिपय चिजहरू एकदम राम्रो इन्डिकेटर हुँदाहुँदै पनि जस्तो चाहिँ हाम्रो डिमान्ड सप्लाई चाहिँ भन्नाले एकदम चाहिँ कम भयो। वास्तवमा हामीहरू चाहिँ यो उद्योग वाणिज्य महासङ्घको यो नयाँ नेतृत्व आइसकेपछि हाम्रो एउटै भन्नाले चाहिँ त्यो पहिलो दिन नै हामीले चार पाँचवटा चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ उ चाहिँ गरेको थियौँ। एउटा जुन यो क्राइसिसमा जुन सङ्कुचनमा रहेको चाहिँ यो इकोनोमिक एक्टिभिटीलाई कसरी बढाउने होला, सरकार र निजी क्षेत्रको चाहिँ एकले अर्कोलाई चाहिँ ब्लेम मात्र चाहिँ लगाउने गरेको छ, यो चाहिँ सहकार्य कसरी गर्ने होला, डोमेस्टिक एफडिआईबाट आउने चाहिँ इन्भेस्टमेन्टहरू कसरी चाहिँ ल्याउने होला, यो लगायत यो कुराहरूमा वास्तवमा र त्यसको मेन एजेन्डा चाहिँ प्राइभेट सेक्टरको मनोबल चाहिँ कसरी बढाउने होला भन्ने सहितको चाहिँ केही चिजहरू हामीहरूले पोइन्टमा चाहिँ गऱ्यौँ। र यो बिचमा कता कता हामीले उसको चाहिँ हिसाबले चाहिँ गर्दाखेरि एउटा लेभलको जुन यो इकोनोमिक एजेन्डामा चाहिँ सबै पार्टीहरूको चाहिँ एउटै एजेन्डा हुनुपर्छ है भन्ने पनि वास्तवमा चाहिँ हामीहरूले चाहिँ त्यो एउटा चाहिँ इस्टाब्लिस गऱ्यौँ कि जस्तो लाग्छ उद्योग वाणिज्य महासङ्घ।
तर पोलिटिसियन्सहरूमा त इस्टाब्लिस भएन नि, हिजो पनि देखिएन त्यो।
अब एउटा चाहिँ मलाई चाहिँ के लाग्यो भने जस्तो यहाँले हेर्नुभयो भने हाम्रो गत भन्नाले चैतको साधारण सभामा त्यहाँ चाहिँ सबै राजनीतिक दलका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू सहित चाहिँ भन्नाले उहाँहरूले यो प्राइभेट सेक्टरको चाहिँ इकोनोमिक एजेन्डामा चाहिँ सबैको चाहिँ एउटै किसिमको चाहिँ भन्नाले ऊ चाहिँ भन्ने इस्टाब्लिस चाहिँ भयो जस्तो लाग्छ। हाम्रा चाहिँ अध्यादेशबाट आउने चाहिँ ऐनहरू यदि अध्यादेशबाट आयो भने एउटा पार्टी चाहिँ सरकारमा चाहिँ छ भने अर्को पार्टीले विरोध गरेको पनि हामीले देखिराखेको चाहिँ छौँ होइन ऊहरू। तर यो इन्भेस्टमेन्ट समिटको बिचमा जुन 8वटा चाहिँ कानुनहरू जुन चाहिँ परिवर्तन चाहिँ भए, त्यो यहाँले हेर्नुभयो भने त्यो अध्यादेशबाट चाहिँ पास भएको चाहिँ ऊ चाहिँ थियो। त्यसमा सबै पार्टी चाहे सरकारमा हुने नहुने बाहिर हरेक चाहिँ उसको वास्तवमा त्यो एजेन्डा चाहिँ कसैले कुनै पनि पार्टीको चाहिँ तर्फबाट चाहिँ विरोध चाहिँ भएन। यो इकोनोमिक एजेन्डा चाहिँ प्रायोरिटी चाहिँ हो भन्ने कुरा चाहिँ वास्तवमा त्यसले चाहिँ पनि इस्टाब्लिस चाहिँ गरेको छ। भला यो इन्भेस्टमेन्ट समिटबाट त्यति धेरै एउटा भन्नाले चाहिँ इन्भेस्टमेन्ट चाहिँ आएन, तर एउटा चाहिँ म्यासेज चाहिँ आम पब्लिकमा बाहिर चाहिँ इन्भेस्टरलाई के गयो भने नेपालका चाहिँ पोलिटिकल पार्टीहरू इकोनोमिक एजेन्डा र यो इन्भेस्टमेन्टको चाहिँ हिसाबमा सबै एकमत छ भन्ने एउटा क्लियर म्यासेज चाहिँ वास्तवमा चाहिँ त्यो गएको चाहिँ छ। अहिले हाम्रो निजी क्षेत्रको तर्फबाट हेर्दाखेरि यो ठुला दुईटा दलहरू वास्तवमा मिलेर चाहिँ बनेको चाहिँ जुन एउटा चाहिँ सरकार चाहिँ छ, उहाँहरूले भन्नाले यो इकोनोमी एजेन्डालाई पनि एकदम प्रायोरिटी साथ चाहिँ जुन उहाँहरूले चाहिँ भन्नुभएको छ त्यो हिसाबले चाहिँ प्राइभेट सेक्टर खास गरेर बिजनेस कम्युनिटीको चाहिँ मान्छेहरू आम पब्लिकमा एउटा चाहिँ आशा चाहिँ जगाएको चाहिँ छ। यो सेयर मार्केटको यो यो एक दुई हप्ताको चाहिँ उसले पनि त्यो चाहिँ एउटा चाहिँ इन्डिकेसन चाहिँ दिएको छ। र मलाई आज चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट अध्यक्षको हिसाबले चाहिँ भन्नुपर्दाखेरि वास्तवमा छोटो समयमा भन्नाले यो रिकभर हुन सक्छ भन्ने मेरो चाहिँ एउटा विश्वास चाहिँ।
तर अब एट the same time तपाईँले आज बताउनुभएका कुराहरूमा कोभिड पछि जसरी इम्पोर्ट रेस्ट्रिक्सन लगाएर फरेन रिजर्भलाई सञ्चित गर्ने जुन प्रयास भयो, त्यसमा विभिन्न टिका टिप्पणीहरू थिए, फर एन्ड अगेन्स्ट दुइटै थिए। तर हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि इम्पोर्ट रेस्ट्रिक्सन्स भनेको अर्को इन्फर्मल इकोनोमी अथवा चाहिँ छिद्रबाट छिर्ने स्मग्लिङलाई नेपालले इन्स्टिट्युसनलाइज गर्यो र त्यसलाई अब तुरुन्तै बन्द गर्न सक्ने स्थिति छैन भनिन्छ। यसमा अब फर्मल उद्योग वाणिज्य सङ्घको छाता सङ्गठनको एङ्गलबाट हेर्दाखेरि त्यसमा सत्यता छ कि त्यो अफवाह मात्रै हो?
होइन, त्यो यहाँले भनेको चाहिँ जो इम्पोर्ट रिस्ट्रिक्सन भयो नि, केवल गाडी र मोटरसाइकल मात्रै रोकियो, किनभने त्यो गाडी र मोटरसाइकल त भनेर दर्ता गर्नुपर्ने चाहिँ भएको हिसाबले त्यो बाहेक अरू सामान त सबै आयो नि।
रक्सीको कुरा गरौँ न, सबै आयो।
त्यही त हामीले भनेकै त्यही थियो। हामी यो इम्पोर्ट रिस्ट्रिक्सन गर्दाखेरि भन्नाले
हामी कहाँ एभिडेन्स छ कि एउटा एउटा ट्रकमा सरकारमा दाखिला हुनुपर्ने राजस्व बाँडीटुडी खाएर ट्रकका ट्रक चाहिँ मदिरा नेपालमा छिर्यो,
होइन, मैले यही भन्दै थिएँ हजुरको, के भयो भने त्यो इम्पोर्ट रिस्ट्रिक्सनले केवल सरकारले पनि राजस्व चाहिँ गुमायो र जुन भनौँ न अब त्यो एउटा फर्मल सिस्टमबाट जुन व्यावसायिक एक्टिभिटी भएको थियो, अब त्यो भनौँ न इम्पोर्ट रिस्ट्रिक्सन भएपछि त्यो इम्पोर्ट चाहिँ गर्न चाहिँ रोकियो, तर गाडी र चाहिँ मोटरसाइकलहरू बाहेक चाहिँ अरू चिजहरू कुनै पनि आइसक्यो।
सबै छिर्यो।
त्यो मैले त्यही भन्न खोजेको, वास्तवमा चाहिँ निजी क्षेत्रले त्यो चाहिँ सुझाव चाहिँ दिएको चाहिँ थियो। वास्तवमा
कलेक्टिभ सुझाव दिइएको थियो कि एक्जिक्युटिभ बडीमा हुने केही इन्डिभिजुअल्सहरूको इन्डिभिजुअल इन्ट्रेस्टहरू मात्रै का रूपमा गयो।
होइन, हामी त उद्योग वाणिज्य महासङ्घको हिसाबमा त हामी कलेक्टिभ हिसाबमै चाहिँ भन्नाले चाहिँ सुझाव चाहिँ दिएको थियौँ। कलेक्टिभ अब कतिपय सुझावहरू जस्तो अब हामीहरूको भनौँ न बजेट मौद्रिक नीतिमा भन्नाले समेटिएको पनि चाहिँ भन्नाले चाहिँ छ होइन, तर त्यति बेला चाहिँ त्यति सुनवाई चाहिँ भएन वास्तवमा भन्दाखेरि। अब त्यसले गर्दाखेरि जस्तो अहिले यहाँले हेर्नुभयो भने जस्तो राजस्वको जुन हिसाबको चाहिँ जुन कमी भयो नि, त्यो चाहिँ वास्तवमा त्यही कारण चाहिँ थियो। भनेपछि त्यसले चाहिँ एउटा त राजस्व लुज भयो, अर्को चाहिँ भन्नाले अब भनौँ न चोरी निकासीको, चोरी इम्पोर्टको चाहिँ कुराहरू त्यत्तिकै बढेर चाहिँ गयो। निजी क्षेत्रको तर्फबाट चाहिँ दिइने सुझावहरू केवल निजी क्षेत्रको उनीहरूको चाहिँ इन्डिभिजुअल अथवा उनीहरूको भनौँ न एउटा व्यावसायिक उसको लागि मात्र होइन, यो चाहिँ ओभरअल इकोनोमीको लागि चाहिँ हो भन्ने कुरा पनि वास्तवमा त्यसले चाहिँ एउटा चाहिँ इस्टाब्लिस चाहिँ गरेको चाहिँ छ। मलाई चाहिँ के लाग्छ भने यो छोटो समयमा जुन अहिले हामीसँग जस्तो अब अहिले टुरिज्मको चाहिँ वास्तवमा चाहिँ यो टुरिज्मको नम्बर चाहिँ हिसाब गर्दाखेरि सबभन्दा धेरै चाहिँ भन्नाले चाहिँ आएको चाहिँ ऊ चाहिँ छ। अब जस्तो अब अहिले भनौँ न अब यो इन्डियासँग चाहिँ हाम्रो भनौँ न यो एग्रिमेन्ट पछि चाहिँ जस्तो हाइड्रो पावरको पनि जुन एउटा 10,000 मेगावाटको चाहिँ कुराहरू भएको छ, जस्तो अब त्यो पनि हामी चाहिँ मतलब अब यसलाई टाइमली चाहिँ भनौँ न अब जेनेरेसनमा चाहिँ जान चाहिँ सक्यौँ भने त्यसबाट पनि त्यत्तिकै चाहिँ सम्भावना चाहिँ छ। आइटीको पनि त्यत्तिकै सम्भावना छ भन्नाले हाम्रो चाहिँ उसको हिसाबमा हामी कहाँ जे छ त्यसलाई चाहिँ एक्सप्लोर गर्नु पऱ्यो भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो। अब यसो भन्दाखेरि चाहिँ कतिपय मान्छेहरूले अब भन्नाले नेगेटिभ हिसाबले पनि लिने गरिएको छ। जस्तो नेपालको चाहिँ भनौँ न जस्तो अब गिटी बालुवाहरू जुन भनौँ न अब त्यो चुरे वातावरणलाई चाहिँ नबिगारिकन जुन हामीसँग चाहिँ माइनिङ एरियाजहरू इस्टाब्लिस गरेर त्यो चिजहरूलाई हामी एक्सप्लोर चाहिँ गर्न चाहिँ सक्यौँ भन्नाले अब टुरिज्मको चाहिँ त्यही अनुसारको इन्फ्रास्ट्रक्चर बनाउन चाहिँ सक्यौँ।
प्रपर माइनिङ एरियाजहरू इस्टाब्लिस गरेर, तर यसमा के बाधक छ त? पोलिसी, गभर्मेन्टको विलिङनेस, ब्युरोक्रेसीको अड्काउ।
अब यसमा होइन यस्तो छ सर, अब यो के पनि देखियो भने इन्भेस्टमेन्ट समिटको बेलामा जुन हामीले 8वटा कानुनहरू चाहिँ जुन चाहिँ संशोधन चाहिँ भयो, वास्तवमा त्यो हामी निजी क्षेत्रको तर्फबाट हामी प्रत्यक्ष बसेर वास्तवमा डिस्कसन गरेर धेरै राउन्ड चाहिँ डिस्कसन गरेर त्यो आएको छ। त्यसरी चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गर्दाखेरि त्यो भइरहेको चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गर्नलाई टाइम चाहिँ एउटा सर्टेन टाइम लाग्ला, तर गाह्रो चाहिँ छैन रहेछ भन्ने कुरो वास्तवमा त्यसले चाहिँ देखाएको चाहिँ छ। हाम्रा पुराना चाहिँ भइरहेका चाहिँ हडल्सहरू जुन अब इन्भेस्टमेन्टको लागि चाहे एफडिआईबाट आउने होस् अथवा डोमेस्टिक इन्भेस्टरको लागि चाहिँ होस्, अब त्यो हडल्सहरूलाई चाहिँ हामी कम गर्न चाहिँ सकियो र अलिकति इन्भेस्टमेन्टको चाहिँ वातावरण फ्रेन्डली चाहिँ बनाउन सकियो भने छोटो समयमा चाहिँ भन्नाले यो काम गर्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास चाहिँ।
तर अब स्थानीय तौरमा लगानी गर्न चाहने अन्टरप्रेनर्सहरूलाई उनीहरूलाई लगानी मैत्री पोलिसी अझसम्म बन्न सकेको छैन। मान्छेलाई त्यो कन्फिडेन्सको जुन कुरा गऱ्यौँ नि, सम्भावना त छ। हामी धेरै चिज नेपालमा बसिकन पनि हामी पानी बेचेर इन्धन किन्न सक्ने क्षमता भएका देश हौँ। इलेक्ट्रिसिटी त सरप्लस पोटेन्सियल भयो। अब एसएमईहरू जति छन्, मध्यम र साना उद्योग व्यवसायीहरू, उनीहरूप्रति चाहिँ नि उद्योग वाणिज्य सङ्घ भनिसकेपछि यो हाम्रो जुरिस्डिक्सनभन्दा बाहिरको कुरा हो, हामी त ठुलो उद्योगको कुरा गर्ने, ठुलो व्यापार
होइन नि, त्यस्तो होइन नि।
के छ तपाईँहरूको प्रायोरिटी?
नो, उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ तपाईँको सबभन्दा सानो व्यवसायी जुन चाहिँ जिल्लामा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका सानसानो अघि यहाँले भन्नुभयो नि जुन सटरहरू सानसानो चाहिँ भन्नाले ऊ चाहिँहरू तिनीहरू चाहिँ वास्तवमा चाहिँ हामीहरूको चाहिँ जिल्ला उद्योग वाणिज्य सङ्घको नो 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 होइन होइन भनेर त्यो इस्युहरू वास्तवमा हामीहरूले चाहिँ उ गरेको छौँ।
त्यो त भोट लिनलाई नै हो।
र उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट यहाँले हेर्नुभयो भने चाहे यो राष्ट्र ब्याङ्कको चाहिँ जुन पोलिसी चाहिँ निर्माणको कुराहरू, मौद्रिक नीति आउँदाखेरि हाम्रो पहिलो प्रायोरिटी चाहिँ वास्तवमा चाहिँ भन्नाले त्यो साना औद्योगिक व्यवसायीहरूको चाहिँ भन्नाले इस्युहरूमा हामीले चाहिँ रेज गर्ने गरेको छौँ। तथापि मान्छेले भन्दाखेरि चाहिँ यिनीहरूले ठुलो व्यवसायीहरूको मात्र चाहिँ नेतृत्व चाहिँ गर्छ, किनभने त्यो फेरि अब त्यो भाष्य पनि बनाएको छ कि हजुरको भन्नाले उद्योग वाणिज्य महासङ्घ चाहिँ ले होइन यो चाहिँ के अरे साना व्यवसायीको चाहिँ गर्दैन भन्ने चाहिँ ऊ चाहिँ छ। तर रियलमा हामीले चाहिँ अब चाहे यो बिना धितोको चाहिँ कर्जाहरूको कुरा गरौँ, चाहे चाहिँ जस्तो अहिले यो कोभिड पछिको रिसेड्युल जुन ऊ चाहिँ भनौँ न यो इन्ट्रेस्ट क्यापिटलाइजको चाहिँ कुराहरूदेखि लिएर धेरै चिजहरू वास्तवमा हामी त्यो साना तथा मझौला जुन एउटा चाहिँ भनौँ न सानो चाहिँ रूपमा गरेको चाहिँ व्यवसायीहरूको चाहिँ फर्ममा वास्तवमा चाहिँ धेरै हामी चाहिँ भन्नाले काम गरेको छौँ। तर कहिलेकाहीँ चाहिँ भन्नाले यो चाहिँ कस्तो छ भने यो एउटा अलि धेरै नै भन्नाले चाहिँ के भन्छ अलि एम्बिसियस भएर हामी अब एकैचोटि भनौँ न अब यो कतिपय चिजहरू त पोलिसी मेकरको पनि भन्नाले बसमा पनि नभएको चाहिँ कुराहरू होला। मैले जस्तो यो भनौँ न अब रसिया युक्रेनको चाहिँ जुन लडाइँ चाहिँ भयो होइन, त्यो कन्फ्लिक्ट भयो, त्यसमा जुन चाहिँ र मेटेरियलको चाहिँ सामानहरू अथवा भन्नाले चाहिँ जुन प्राइस बढ्यो।
फर इक्जाम्पल अब सर्वसुलभ कृषि उत्पादनलाई हामीले डोमेस्टिक कन्जम्सनका लागि प्रयोग गर्न सक्ने प्रशस्त गुन्जाइस छ, तर कृषकहरूले पाउन पर्ने फाइदा, राष्ट्रिय फाइदा चाहिँ नि ठुल्ठुला व्यापारीहरूले कृषकको खोल ओढेर पनि कन्ज्युम गरेका कथाहरू पनि हामी सुन्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ नि सानो भुइँ व्यवसाय गर्ने मानिसहरूलाई जिउन खानै गाह्रो हो नि। सो त्यसमा चाहिँ नि उद्योग वाणिज्य महासङ्घका तर्फबाट चाहिँ नि कस्ता किसिमका चाहिँ नि हर्डल्सहरू त्यहाँ रङ मानिसहरूले त्यहाँ आँखा नगाडुन्, रङ मानिसहरूले त्यसको बेनिफिट्सहरू रिप नगरून्, साना किसानहरूले त्यसको डाइरेक्ट फाइदा पाउन् भन्ने किसिमका कार्यक्रमहरू चाहिँ हामी कतै पढ्न पनि पाउँदैनौँ, त्यति सुन्दा पनि सुन्दैनौँ।
ब्याङ्क तथा वित्तीय संस्थाको इन्ट्रेस्ट रेटहरू चाहिँ भन्नाले चाहिँ बढ्यो। अब हामी त्यो इन्ट्रेस्ट रेट चाहिँ घटाउने चाहिँ उसमा पनि वास्तवमा हामी धेरै नै भन्नाले उद्योग वाणिज्य महासङ्घको तर्फबाट खास गरेर यो जिल्लातिरबाट जुन आउने चाहिँ जुन भन्नाले चाहिँ इस्युहरू चाहिँ थियो त्यसको चाहिँ फरमा लागेर हामी अब नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्क र नियमनकारी निकायहरूमा वास्तवमा हामी सुझाव दिनेदेखि लिएर धेरै चाहिँ गऱ्यौँ। र अहिले यहाँले हेर्नुभयो भने जस्तो यो इन्ट्रेस्ट रेटको पनि जुन अहिले करिब करिब सिङ्गल
जी
डिजिटमा चाहिँ आइसकेको चाहिँ छ। त्यो वास्तवमा चाहिँ यो जति पनि चाहिँ ऊहरू चाहिँ छ त्यो एउटा के भन्छ साना व्यवसायिकै चाहिँ ऊ चाहिँ हो। र अर्को एउटा चाहिँ जस्तो यहाँले हेर्नुभयो भने जस्तो राष्ट्र ब्याङ्कले जुन क्रेडिट चाहिँ फेसिलिटी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ ऊ चाहिँ गराउने एउटा सर्टेन लेभलको चाहिँ भन्नाले चाहिँ सपोज 1 करोडसम्मको चाहिँ भन्नाले चाहिँ कर्जालाई भन्नाले जुन एउटा चाहिँ सानो चाहिँ ऊहरूले चाहिँ लिन्छ वास्तवमा त्यसको चाहिँ भनौँ न अब यो बेस रेटमा चाहिँ 2% भन्दा बढी चाहिँ लिन नपाउने त्यस्तो त्यस्तो चिजहरू वास्तवमा निजी क्षेत्रको तर्फबाट पहल गरेर जस्तो सेन्ट्रल ब्याङ्क र सरकारको तर्फबाट पनि वास्तवमा चाहिँ ऊ चाहिँ भएको चाहिँ छ। जस्तो यहाँले हेर्नुभयो भने जस्तो यो स्टार्टअपकै चाहिँ कुरा गर्दाखेरि त्यो बिना धितो बिना चाहिँ उसमा चाहिँ जुन ऊ चाहिँ गरेको छ नि यो पनि वास्तवमा हामी धेरै वर्ष लागेर यो पोलिसी बनाउनको लागि जस्तो मन्त्रालयसँग सरकारसँग धेरै नै भन्नाले पटक चाहिँ राउन्ड अफ चाहिँ मिटिङ डिस्कसन चाहिँ आइसक्यो, सुरु भइसक्यो।
प्र्याक्टिसमा आइसक्यो।
म हिजो मात्र म बोर्डमा चाहिँ यो भएको थियो, हिजो मात्र भन्नाले बोर्ड मिटिङ भएको चाहिँ थियो, डिस्पर्स नै भइसक्यो। त्यो राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत चाहिँ डिस्पर्स चाहिँ गरेको चाहिँ छ। जस्तो अब यो वर्ष चाहिँ भन्नाले त्यो बजेट पनि चाहिँ बढाएको चाहिँ छ, 1 अरबको चाहिँ जति चाहिँ बजेट चाहिँ बनाएको छ।
त्यसले गर्दाखेरि यो धेरै चिजहरू भन्नाले ऊहरू पनि चाहिँ भएको चाहिँ छ। तर अब कहिलेकाहीँ चाहिँ के छ भने यो जनरलाइज गर्ने र अलिकति नेगेटिभ हिसाबको चाहिँ भनौँ न अब त्यो नेगेटिभ चिजलाई चाहिँ अलिक जनरलाइज गर्ने चाहिँ हिसाबले चाहिँ गर्दाखेरि भइरहेको गरिराखेको चाहिँ चिजहरू पनि त्यो चाहिँ अलिकति छायामा परेको पक्कै
होइन। किनभने 1990को पोलिटिकल रिफर्म पछि अथवा पोलिटिकल चेन्ज पछि जुन इकोनोमिक रिफर्म्सहरू सुरु भयो, त्यसपछि यो लघुवित्त र फाइनेन्स कम्पनीजहरूको जुन माइक्रो फाइनेन्सिङ सुरु भयो, त्यो माइक्रो फाइनेन्सिङ पनि ठिकै उद्देश्यले चाहिँ सुरुवात गरिएको थियो होला। तर 30 वर्ष बितेर जाँदाखेरि आज एउटा गरिबले डिपोजिट गरेको पैसा ती सञ्चालकहरूले अपचलन गरेको यत्रतत्र कथाहरू सुनिन्छ। त्यसले पनि यो इकोनोमीको यो हालत गर्नको लागि घनात्मक इम्प्याक्ट गरेकै छ, प्रभाव पारेकै छ। अब अहिले अर्को एउटा फन्डा सुरु भएको छ कि कुनै पनि एउटा एन्टरप्राइज 1-2 वर्ष चलाइसकेपछि त्यसको खास एसेसमेन्टै नभइकन आइपिओको जुन प्रक्रियाबाट चाहिँ जनमानसको इन्भेस्टमेन्ट लिने एउटा होड चलेको छ नि, त्यसमा पनि थुप्रै घनात्मक कथाहरू अब बिस्तारै डिसमिनेट हुन थाले। सो अहिले अब जुन क्राइसिस अफ इकोनोमी छ त्यसबाट उद्योगी व्यापारीहरू चाहिँ नि अब सर्टकट लिन थाले भन्ने इकोनोमिक थिङ्कर्सहरूको एउटा लान्छना अथवा चाहिँ नि होइन यो चाहिँ हेर्दै गर्नुहोस् है, अब सर्टकट लिएर चाहिँ आफ्नो इन्भेस्टमेन्टको रिप्याट्रिएसनमा चाहिँ नि पब्लिकलाई फसाएर उम्किने चाहिँ नि अब एउटा होड सुरु भयो भन्ने जुन हल्ला छ त्यसमा तपाईँको
होइन। यसमा रेगुलेटरलाई चाहिँ स्ट्रङ नबनाएर मैले चाहिँ जस्तो मेडिकल चाहिँ उसको चाहिँ कुरा जुन एउटा चाहिँ भनौँ न एउटा नम्बरमा रिस्ट्रिक्ट गरियो नि, मैले यो यहाँ भन्न उपयुक्त हुन्छ नै होला। जस्तो चाहिँ यो भनौँ न यो डक्टर नर्सहरू चाहिँ जुन को जुन कलेजहरू चाहिँ छ, वास्तवमा त्यो चाहिँ के भयो भने अहिले यहाँले हेर्नुभयो भने भन्नाले त्यो नम्बरमा चाहिँ रिस्ट्रिक्ट चाहिँ गरियो कि जुन प्राइभेट सेक्टरहरूले पनि जुन हिसाबले चाहिँ भनौँ न इन्भेस्टमेन्ट गरेर चाहिँ आएको थियो, त्यो नम्बरमा रिस्ट्रिक्ट चाहिँ गरेको कारणबाट अब इन्भेस्टरलाई भनौँ अथवा चाहिँ दक्ष जनशक्ति चाहिँ तयार चाहिँ हुनलाई भनौँ न अब बाहिरबाट चाहिँ कोही नेपालमा चाहिँ म मेडिकल एजुकेसन लिन्छु भनेर भन्नाले उसले राम्रो पैसा तिरेर चाहिँ यदि उसले नेपालमा पढ्न चाह्यो भने अथवा नेपालकै भन्नाले चाहिँ भनौँ न फाइनेन्सियल साउन्ड भएको मान्छेले मैले मेडिकल शिक्षा चाहिँ लिन्छु भन्यो भने नम्बर रिस्ट्रिक्सनको कारणबाट चाहिँ उनीहरू चाहिँ भन्नाले सपोज एउटा ऊ हुन सकेन। यसको मतलब चाहिँ के भयो भने अब रेगुलेसन चाहिँ अलि स्ट्रङ चाहिँ बनाउनु पर्नेमा रेगुलेसनको चाहिँ नाउँमा चाहिँ जस्तो नम्बर रेस्ट्रिक्सन चाहिँ गरियो भन्नाले अब उसको चाहिँ हिसाब। मैले यो कुरा किन जोड्न खोजेको भने वास्तवमा चाहिँ यो आइपिओमा जाने आम पब्लिकलाई चाहिँ ऊ चाहिँ गराउने चाहिँ कुरा चाहिँ त्यो आफैमा एकदमै भन्नाले राम्रो चाहिँ भन्नाले ऊ चाहिँ हो। तर उसमा पब्लिकमा चाहिँ जाने पब्लिकको चाहिँ ऊ चाहिँ गराउने मात्र चाहिँ उद्देश्य भन्दा पनि अब त्यो कम्पनी एउटा सर्टेन चाहिँ लेभलमा भन्नाले चाहिँ गइसकेपछि त्यसको एउटा चाहिँ सर्टेन चाहिँ भन्नाले
ओभर भ्यालु
चाहिँ गरिसकेपछि चाहिँ जानुपर्ने चाहिँ जहाँसम्म चाहिँ त्यो रेगुलेसन चाहिँ ऊ चाहिँ भयो भने त्यो कुराहरू चाहिँ भन्नाले चाहिँ मेनुपुलेट
रेगुलेसन भन्नाले
जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ सेन्ट्रल ब्याङ्कले चाहिँ गर्ने होइन, अब इन्सुरेन्सको चाहिँ तपाईँको चाहिँ भन्नाले इन्सुरेन्स प्राधिकरणले चाहिँ गर्ने भयो, विद्युतको चाहिँ सपोज यता उसले चाहिँ इआरसीले चाहिँ गर्ने भयो, जस्तो पब्लिक लिमिटेड कम्पनीको चाहिँ जस्तो सेभेनले चाहिँ गर्ने भयो होइन। स्ट्रङ रेगुलेसनमा चाहिँ ऊ चाहिँ गऱ्यो भने मलाई लाग्छ त्यो हिसाबले जुन यहाँले भने जस्तो चाहिँ ऊ चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो मैले अब यहाँलाई प्रसङ्ग चाहिँ ठ्याक्क चलेको जस्तो आइएमई हामी चाहिँ 25 वर्ष भयो होइन, 25 वर्ष 24-25 वर्ष भयो। अब हामी चाहिँ आइपिओमा चाहिँ जाने भनेको छौँ होइन, भन्नाले हामी आइपिओमा चाहिँ लग्ने भनेको छौँ। अब सर्टेन चाहिँ लेभलको भन्नाले ऊ चाहिँ भइसकेपछि त्यसको भनौँ न अब कम्पनीको चाहिँ एउटा सर्टेन हिस्ट्री सर्टेन चाहिँ भन्नाले चाहिँ त्यसको चाहिँ पर्फर्मेन्सको आधारमा
गुडविलका
आधारमा त्यसरी चाहिँ जाने चाहिँ कुरा हो। त्यो चाहिँ आफैमा
तर त्यसमा म्यानिपुलेसन सुरु भयो रेगुलेसन कमजोर भयो।
होइन, रेगुलेसन चाहिँ ठिक हुन पर्यो, रेगुलेसन चाहिँ भन्नाले स्ट्रङ चाहिँ भयो भने मेनिपुलेसन चाहिँ गरेको चिजहरू त आउनै सक्दैन नि होइन।
अब अगेन हियरसे मात्रै त नगर्नु, किनभने यसमा क्रेडिबल रिपोर्टिङ पनि आएको छ। अब रेगुलेट गर्ने बडीकै चिफ छान्नका लागि चाहिँ नि देशमा सरकार बन्ने र गिर्ने प्रक्रियै त्यहीँबाट सुरु भयो भन्छ।
त्यो चाहिँ अब त्यस्तो त होइन होला, त्यो त भन्नाले मलाई लाग्दैन त्यस्तो चाहिँ,
किनभने रेगुलेटरी बडी त इन्डिपेन्डेन्टली रेज हुनुपर्ने बडी हो नि। र त्यसमा चाहिँ नि स्टेक होल्डर आफैले मिलेर चाहिँ नि त्यसको बडी कन्स्टिट्युट गर्न थालिसकेपछि त त्यसको फेयरनेस त फेरि खुम्चिहाल्छ।
होइन, मलाई लाग्छ त्यो बाहिर भन्नाले मिडियामा आएको चाहिँ हिसाबले, मिडियामा चाहिँ उ गरेको चाहिँ हिसाबले जस्तो लाग्दैन। अब जस्तो मैले अब प्रसङ्ग यहाँले चलाइहाल्नुभयो होइन, जस्तो अब स्टकको चाहिँ कुरा गर्दाखेरि जस्तो म पनि भन्नाले ऊ चाहिँ गरेको छ भनेर पनि कता कता भन्नाले चाहिँ ऊ पनि गरेँ। जब म इन्ट्रेस्टेड चाहिँ हो, म चाहिँ ऊ चाहिँ हो भने त मैले एप्लिकेसनमा आफै हालिहाल्छु नि एप्लिकेसन होइन भन्नाले जस्तो साँच्चै इन्ट्रेस्टेड चाहिँ हो भने ऊ चाहिँ गर्न सही, म आफै चाहिँ ऊ गर्छु नि होइन।
आफै जानलाई त अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि त
कसरी भन्नाले उसको कम्पनी छुट्टै कम्पनी चाहिँ दर्ता गर्नलाई त भन्नाले चाहिँ जान
त्यो जानलाई त हो, तर त्यो रेगुलेटरी बडीमै बस्नको लागि त इन्ट्रेस्ट
होइन होइन, बस्नलाई त होइन, बस्ने भनेको होइन, मैले बस्ने चाहिँ भनेको होइन, मैले चाहिँ भन्नाले होइन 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 होइन, त्यो जुन हिसाबले चाहिँ कता कता भन्नाले ऊ चाहिँ गरेको हिसाबले पनि त्यो चाहिँ होइन भन्न खोजेको कि मैले, त्यो चाहिँ होइन।
पठाउने मात्रै इन्ट्रेस्ट। संसदमै अर्थमन्त्रीले भन्नुभयो, नाम त लिनु भएन होइन, यस्तो नाम त किटेरै त भन्नु भएन, तर उहाँले भन्नुभयो कि धितो पत्र बोर्ड त्यहाँको चाहिँ नि चिफ अपोइन्टमेन्टको कुरा नै सबैभन्दा ठुलो चाहिँ नि डिटरेन्ट भयो।
त्यो त मैले चाहिँ भन्नाले त्यो त खै मलाई त त्यो त लाग्दैन। खै उहाँले चाहिँ के कसरी अब यो मेरो एउटा चाहिँ के चाहिँ छ भने मेरो अब सिम्पल एज उद्योग वाणिज्य महासङ्घको चाहिँ हिसाबले म चाहिँ एउटा चाहिँ सानो भन्नाले व्यवसायबाट व्यवसाय सुरु गरेको हिसाबले मलाई चाहिँ के लाग्छ भने नेपालमा वास्तवमा नेपालमा एकदमै अपर्च्युनिटी चाहिँ छैन।
तर एउटा कुरा नि ल, प्राइभेट सेक्टरको
अब म अस्ति मात्र भन्नाले यो अस्ट्रेलिया चाहिँ गएको चाहिँ थिएँ। त्यो बाहिरको पनि चाहिँ के छ भने त्यो यहाँको त्यो सोसियल मिडिया न्युजमा आएको चिजहरूलाई नै हेर्ने चाहिँ छ कि नेपाल चाहिँ नराम्रो, नेपालको यो नराम्रो, हरेक हिसाबले हुन्छ। अनि मैले चाहिँ भने त्यहाँ चाहिँ त्यस्तो चाहिँ होइन, नेपालमा पनि भन्नाले एकदम जिरोबाट चाहिँ व्यवसाय सुरु गर्ने मान्छेहरू पनि छन्, नेपालमा राम्रै गरेका छन्, हजारौँ मान्छेलाई चाहिँ रोजगारी चाहिँ दिएको पनि चाहिँ त्यस्तो होइन। त्यो जुन हिसाबको एउटा भन्नाले चाहिँ भाष्य
तर व्यवसायमा पनि त ठुलो हुँदै गएपछि, विशाल हुँदै गइसकेपछि एउटा सोसियल क्लाउड, एउटा पोलिटिकल क्लाउड होस् भन्ने इच्छा त हुँदो रहेछ भन्ने कुरा त संसारका धनाढ्यहरूको चाहिँ क्रियाकलापबाट पनि त देखिन्छ नि। त्यो त भइहाल्छ नि, नेचुरलै हो नि, होइन?
अब होइन होइन, मलाई के लाग्छ भने अब बाहिरको संसारको अथवा नेपालका चाहिँ अरू भनौँ न व्यावसायिक इन्डिभिजुअलहरूको के छ थाहा छैन। म चाहिँ एज एउटा भनौँ न अहिले उद्योग वाणिज्य महासङ्घको म अध्यक्ष चाहिँ भइरहँदाखेरि र मैले भनौँ न डिफ्रेन्ट अर्गनाइजेसनहरू आफैले चाहिँ चलाइरहँदाखेरि पनि मलाई चाहिँ के लाग्छ भने नि, म चाहिँ अहिले पनि म चाहिँ त्यो 41 सालमा चाहिँ काठमाडौँबाट चाहिँ जुन आउँदाखेरि जुन हिसाबको चाहिँ जुन मेरो भन्नाले भनौँ न अब के भन्ने हो त्यो चाहिँ ऊ चाहिँ थियो, वास्तवमा त्योभन्दा चाहिँ मेरो चाहिँ परिवर्तन चाहिँ भएको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। म होइन होइन, मैले चाहिँ के भन्न खोजेको भने अब त्यति बेला चाहिँ साइकल चढेको थियो होला, अहिले गाडी चढ्छ होला, त्यो आफ्नै ठाउँमा छ।
तपाईँ
त्यति बेला चाहिँ भन्नाले भाडामा चाहिँ बस्थ्यो होला, अहिले घरमा बस्छ होला। त्यो बाहेक चाहिँ म आफूलाई भन्नाले चाहिँ ऊ चाहिँ गराउँदा म त्यो भन्नाले अहिले पनि म चाहिँ भन्नाले जुन हिसाबले मैले मेहनत चाहिँ गर्छु, जुन हिसाबले काम गर्छु, जुन हिसाबले होइन
तपाईँको व्यक्तिगत ह्युमिलिटीमा त नोबडी हेज अ
होइन होइन, मैले जस्ट चाहिँ गर्न खोजेको। र अब कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ के हुँदो रहेछ भने कहिलेकाहीँ मान्छेहरू चाहिँ भन्नाले एउटा छोटो चाहिँ उसमा भएपछि अन्नेसेसरी चाहिँ भन्नाले चाहिँ जोडेर पनि भन्नाले जस्तो एज अ इन्डिभिजुअल व्यावसायिक हिसाबमा पनि भन्नाले ऊ चाहिँ गराउने चाहिँ छ। तर मलाई चाहिँ के लाग्छ भने मैले एकदम जिस्टमा चाहिँ भन्दाखेरि नेपालमा एकदमै सम्भावनै सम्भावना चाहिँ छ। नेपालमा चाहिँ छोटो समयमा चाहिँ धेरै चिजहरू चाहिँ गर्न सकिन्छ भन्ने छ। म तपाईँलाई एउटा सानो उदाहरण पनि मैले चाहिँ गराउन लाएँ। मैले चाहिँ युएई, कतार, साउदी र इजिप्टको चाहिँ एम्बेसडरहरूसँग एक दिन म चाहिँ डिनर चाहिँ खानालाई म चाहिँ भन्नाले इन्भाइट चाहिँ गरेँ उहाँहरूलाई। अनि म चाहिँ वास्तवमा यो उद्योग वाणिज्य महासङ्घमा आएपछि कसरी हुन्छ म चाहिँ इन्भेस्टमेन्ट प्रमोसन चाहिँ गर्ने, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने होस् भन्ने इन्भेस्टमेन्ट ल्याउनुपर्छ भनेर मलाई एकदमै हुटुटी चाहिँ ऊ गरिराखेको चाहिँ छ कि। अनि मैले उहाँलाई चाहिँ सोधेँ, यो तपाईँहरूको भन्नाले चाहिँ कन्ट्रीबाट चाहिँ इन्भेस्टमेन्ट ल्याउनुलाई के गर्नु पर्ला, कसरी चाहिँ होला भनेर भनेपछि उनीहरूले एउटा चाहिँ कुरा भन्यो मलाई, यो तपाईँले चाहिँ यो बिआइए बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट चाहिँ तपाईँहरू चाहिँ यो सरकार ऊ चाहिँ गराउनुहोस्, त्यो भयो भने हामी चाहिँ हाम्रो चाहिँ त्यहाँको इन्भेस्टरहरूलाई हामी चाहिँ एउटा चाहिँ कन्भिन्स चाहिँ गर्छौँ भनेर वास्तवमा उहाँहरूले चाहिँ भन्नुभयो। र त्यो भनेपछि म चाहिँ नेक्स्ट डेदेखि नै लागेर
G to जीमा
बाइलेटरल, हजुर हो, बाइलेटरल पहिला बिपा पनि भन्थ्यो नि हाम्रो होइन, त्यो चाहिँ चिजलाई अहिले बिआइए भनेर भन्दो रहेछ, बाइलेटरल इन्भेस्टमेन्ट।
अब त्यो अहिले चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छ र मलाई लाग्छ नेपालको 40-42वटा चाहिँ कन्ट्रीहरूमा जुन भनौँ न हाम्रो मिसनहरू कति ठाउँमा चाहिँ छ, त्यहाँ चाहिँ त्यो चिजहरू चाहिँ गइसकेको छ।
मिसन त छ 40 ठाउँमा, तर त्यो मिसनलाई रिप्रेजेन्ट गर्ने एम्बेसेडर्सहरूको अपोइन्टमेन्ट हेर्दाखेरि तपाईँले खोज्नुभएको चाहिँ नि बाइल्याटरल एग्रिमेन्ट गर्न सक्ने क्षमताका कतिजना एम्बेसेडर हामीले पठाएको?
होइन होइन होइन, त्यस्तो त भन्न मिल्दैन, किनभने भन्नाले उसको चाहिँ हिसाबमा त्यहाँ त भन्नाले अब एम्बेसडरहरू त भन्नाले अब जस्तो अब टाइम टु टाइम चेन्ज हुने पनि हुन्छ। जस्तो एउटा चाहिँ मिसनको चाहिँ एउटा पर्मानेन्ट हिसाबको चाहिँ ऊ पनि त छ नि हजुरको होइन, भन्नाले त्यो चाहिँ छ, त्यो एउटा चाहिँ छ। मैले चाहिँ यो गर्न खोजेँ। अर्को एउटा चाहिँ हामीले चाहिँ के गरियो भने नेपालमा इन्भेस्टमेन्टको वातावरणै छैन, अघि हजुरले भन्नुभयो नि केही छैन यहाँ चाहिँ सबै बाहिर जाने भनेपछि त्यो एउटा चाहिँ एउटा एस्पेक्ट चाहिँ हो। अर्को एउटा चाहिँ भन्नाले के हो भने ल तपाईँ यस्तो ऊ चाहिँ गर्नुभएको छ तपाईँहरूले भन्नाले तपाईँहरूको एरियामा हामी पनि हामीसँग भएको चाहिँ भन्नाले 10-20 लाख जति सानो सेभिङ हुन्छ त्यो जिल्लाको मान्छेहरूले हजुरको भन्नाले उहाँहरूले चाहिँ भन्नाले त यस्तो किसिमको चाहिँ भन्नाले चाहिँ रिक्वेस्ट चाहिँ गर्नुभयो सबै ठाउँबाट। म त धेरै ठाउँको चाहिँ मान्छेहरू गर्ने, अनि त्यसले चाहिँ एउटा चाहिँ हामीले चाहिँ के गर्यो भने एउटा चाहिँ नेपालभरिकै व्यवसायीहरूलाई एक ठाउँमा चाहिँ ल्याउने हिसाबले अहिले एउटा चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट पब्लिक लिमिटेड कम्पनी चाहिँ हामीले 10 अरबको एउटा चाहिँ कम्पनी अगाडि बढाउने भनेर भन्नाले त्यसलाई चाहिँ काम अगाडि बढाएको छौँ। त्यसमा उद्योग वाणिज्य महासङ्घको सदस्यहरू अनि सिएनआईको अन्तर्गतको सदस्यहरू, चेम्बर अन्तर्गतको सदस्यहरू, अरू वस्तुगत सङ्घको चाहिँ सदस्यहरू र जिल्ला नगर उद्योग वाणिज्य सङ्घ अन्तर्गतका चाहिँ इन्डिभिजुअललाई एक ठाउँमा चाहिँ ल्याएर हामी भन्नाले त्यो एउटा म्यासेज दिन खोजेको छौँ। यसको मतलब चाहिँ यो लगानीको वातावरण चाहिँ छैन नेपालमा, चाहिँ अपर्च्युनिटी छैन भन्ने जुन हिसाबको एउटा भनौँ न चाहिँ म्यासेज गएको छ, त्यसलाई अलिकति चिर्नको लागि पनि त्यस्तो होइन है, नेपालमा भन्नाले इन्भेस्टमेन्टको वातावरण पनि छ भन्नाले यहाँ चाहिँ यसरी पनि भएको छ।
यो चाहिँ डोमेस्टिकली रेज हुने इन्भेस्टमेन्ट फन्ड।
हो हो, त्यसमा हजुरले अब जस्तो हेर्दाखेरि 10 अरबको चाहिँ पेड अप क्यापिटल चाहिँ हुँदाखेरि तपाईँको त्यसले चाहिँ भन्नाले अब त्यसलाई 25% मान्यो भने 40 अरब जतिको चाहिँ जस्तो चाहिँ भनौँ अहिले जस्तो ट्रान्समिसन लाइनको चाहिँ नभएर चाहिँ जस्तो उत्पादित बिजुली चाहिँ जस्तो सम्बन्धित ठाउँमा चाहिँ पुर्याउन सकिएको छैन भने त्यो हुनसक्छ। भोलि अब हाइवेको चाहिँ कुराहरू हुनसक्छ। लाइकवाइज भन्नाले अब ठुल्ठुलो चाहिँ प्रोजेक्टहरू भनौँ न अब कतिपय चाहिँ भन्नाले जस्तो चाहिँ अब सरकारमा चाहिँ ले सञ्चालन गरेका रोगडा उद्योगहरू जुन चाहिँ चल्न नसकेको चाहिँ र रोकिएको छ, त्यस्तो चाहिँ हुनसक्छ। त्यो एउटा चाहिँ वातावरण चाहिँ बनाउने चाहिँ हिसाबमा पनि हामी भन्नाले डोमेस्टिक हिसाबमा पनि हामी चाहिँ लागेको चाहिँ छौँ। र त्यसै गरेर जस्तो एफडिआईको मैले अघि नै भनिहालेँ, बिआइएको चाहिँ कुराहरू गऱ्यौँ र कतिपय ठाउँमा हामी इन्भेस्टमेन्ट समिटहरू चाहिँ भन्नाले चाहिँ गऱ्यौँ। जुन एउटा वातावरण छैन, एकदमै चाहिँ ऊ चाहिँ छैन भन्ने कुरा यसलाई चाहिँ भन्नाले चाहिँ चिर्नुपर्छ, छ है नेपालमा नि सम्भावना छ है।
तर चन्द्रजी एउटा कुरा हो, इन्भेस्टमेन्ट समिट हामीले दुईचोटि गरिसक्यौँ होइन, तर जुन किसिमले अर्गनाइज हुन पर्थ्यो, जुन किसिमले चाहिँ नि हाम्रा प्रोबेबल प्रोजेक्ट्सहरू पिच हुन पर्थ्यो, जस्तो किसिमको पार्टिसिपेसन हुन पर्थ्यो र जस्तो किसिमले ती सभा समारोहहरू सञ्चालन हुन पर्थ्यो नि, त्यसैबाट चाहिँ नि मर्निङ सोज the day भने जस्तो we are not yet there, हामी त्यहाँ पुगिसकेकै छैनौँ। हामीले त्यो सभा समारोह सञ्चालन गर्ने डिकोरम सुद्धा हामीले चाहिँ नि मेन्टेन गर्न नसकेको अवस्थामा यो तपाईँको अप्टिमिजमलाई म सलाम गर्छु, तर त्यो अप्टिमिजम तपाईँ देख्नुहुन्छ कहाँ?
एउटा नि म यहाँलाई के भन्न चाहिँ चाहेँ भने जस्तो त्यो 8-8वटा चाहिँ कानुन चाहिँ जुन चिज चाहिँ तपाईँको इन्भेस्टरको लागि चाहे डोमेस्टिकको होस् चाहे चाहिँ भन्नाले एफडिआईबाट आउने होला, यस्तो हर्डल्स चाहिँहरू थियो, त्यो चिजहरू कमसेकम चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ भयो।
तर सर्ट टर्म भयो नि, अर्डिनेन्सबाट आएपछि त हाउसबाट पास त हुनु पर्यो, भयो।
होइन होइन, पास भइसक्यो त्यो, पास भयो एउटा त्यो भयो होइन। अनि त्यसले चाहिँ डेफिनेटली यहाँले भनेको कुरा चाहिँ हाम्रो चाहिँ भन्नाले भनौँ न इन्भेस्टमेन्ट समिट कति अर्गनाइज भयो कति भएन, कुन लेभलको भयो भन्नाले जस्तो इन्भेस्टमेन्ट कति आयो त्यो आफ्नो ठाउँमा छ। तर एउटा चाहिँ म्यासेज त्यसले चाहिँ के दियो भने अघिल्लो म्यासेज अघिल्लो चाहिँ समिटमा भएका सर्ट कमिङहरूलाई चाहिँ वास्तवमा चाहिँ यो अहिलेको चाहिँ समिटले क्लियर चाहिँ गर्यो। जस्तो योभन्दा पहिलाको समिटमा जुन कानुनहरू थिए नि त्यो चाहिँ परिवर्तन भएको चाहिँ थिएन, वास्तवमा त्यो त्यति बेला यो हर्डल्सको कारणबाट चाहिँ आउन सकेका थिएन भन्ने थियो, त्यो चिजहरू चाहिँ चेन्ज भयो। र एउटा चाहिँ पब्लिकमा एउटा इन्भेस्टरलाई चाहे डोमेस्टिक रूपमा भनौँ चाहे एफडिआईमा भनौँ एउटा म्यासेज के भयो भने नेपालमा चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाबले चाहिँ वातावरण चाहिँ ठिक छ है, कानुन पनि within a very short period of टाइममा चाहिँ कानुन पनि चेन्ज हुने रहेछ भन्नाले सम्भावना पनि रहेछ भन्ने जुन एउटा चाहिँ म्यासेज छ। जस्तो अस्तिको त्यो इन्भेस्टमेन्ट समिट हो यहाँले हेर्नुभयो भने त्यहाँ चाहिँ भन्नाले धेरै कन्ट्रीहरूको र धेरै यो मल्टिनेसनल यो डोनरहरू लगायत एडिबी वर्ल्ड ब्याङ्क लगायत धेरै चाहिँ ऊहरूको चाहिँ भन्नाले ऊ थियो, पार्टिसिपेन्ट थियो। र त्यो म्यासेज जुन चाहिँ गयो कमसेकम चाहिँ नेपालमा चाहिँ सम्भावना चाहिँ छ र त्यहाँ नेपालको चाहिँ हरेक पोलिटिकल पार्टी
एक्जाम्पलको लागि त्यो मेसेज गयो भन्ने कुरालाई कन्फर्म गर्नका लागि बाहिरबाट कस्ता इन्डिकेटर्सहरू तपाईँ
इन्क्वायरीहरू चाहिँ आइराखेको छ, इन्क्वायरीहरू आएको छ। अब डेफिनेटली यहाँले भने जस्तै अब मेट्रोलाई चाहिँ कति एमाउन्ट चाहिँ आयो भन्ने कुरा त वास्तवमा चाहिँ
त्यो त अहिले कुरा गर्ने बेलै भएको छ।
जस्तो अब यही भनौँ न, अब जस्तो हामी अहिले 10 अरबको चाहिँ जुन कम्पनी चाहिँ सेटअप चाहिँ गर्छ, यसले पनि एकदमै ठुलो चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ दिइरहेछ, पुँजी छैन भन्ने चाहिँ ऊ चाहिँ छ नि।
सो अलिकति भए पनि तपाईँ चाहिँ उज्यालो देख्नुहुन्छ।
ऊ चाहिँ मैले देख्छु।
अब अर्को कुरो यो रेगुलेटिङ बडिजहरूमा र पोलिसी मेकिङ बडिजहरूमा प्राइभेट सेक्टरको पार्टिसिपेसन चाहिन्छ भनेर आवाज उठ्यो र त्यो किसिमको एउटा कस्मेटिक भए पनि पार्टिसिपेसन सुरु भयो र त्यो पार्टिसिपेसनबाट चाहिँ नि कलेक्टिभली नेपालको उद्योग वाणिज्य क्षेत्रको रिप्रेजेन्टेसन भन्दा पनि तत्त ठाउँमा गएका तत्त मान्छेहरूले आफ्नो मात्रै डम्फु बजायो भन्ने एउटा चाहिँ नि ठुलो कम्प्लेन पब्लिकमा छ।
हो,
तपाईँको स्ट्यान्ड पोइन्टबाट त्यो चिज सत्य हो वा होइन?
प्राइभेट सेक्टरको चाहिँ तर्फबाट रिप्रेजेन्टेसन हुने चाहिँ भन्नाले जस्तो अहिले यहाँले भन्नुभयो भने जस्तो नेपाल सरकारको धेरै समितिहरू, धेरै चाहिँ उहरूमा मन्त्रीज्यूहरू, इभन प्रधानमन्त्रीज्यूको चाहिँ उसमा पनि कतिपय चाहिँ उसमा चाहिँ जस्तो चाहिँ निजी क्षेत्रको तर्फबाट वास्तवमा त्यहाँ प्रतिनिधित्व चाहिँ भन्नाले चाहिँ भएको छ र त्यहाँ चाहिँ निजी क्षेत्रको चाहिँ भावनाहरू वास्तवमा प्रतिनिधिहरूले चाहिँ त्यहाँ भन्नाले उ गरेको पनि छ। तर कतिपय अवस्थामा चाहिँ निजी क्षेत्रले राखेका चाहिँ चिजहरू जस्तो यहाँलाई भनौँ जस्तो कानुनै चेन्ज गर्ने चाहिँ कुरामा वास्तवमा यो जति पनि यो कानुनहरू चाहिँ चेन्ज भयो त्यो चाहिँ वास्तवमा हामीहरूले जुन दिएको जुन सुझाव चाहिँ वास्तवमा सबै कार्यान्वयनमा चाहिँ आएन अथवा सबै चाहिँ ऊ चाहिँ गरेन। त्यो सर्टेन चिज चाहिँ अझै काम गर्नुपर्ने चाहिँ छ। तर जुन एउटा पहिलाको चाहिँ तुलनामा चाहिँ हेर्दाखेरि त धेरै चिजहरू भन्नाले एउटा प्रोग्रेसिभ हिसाबमा चाहिँ छ।
क्रस सेक्सन सरसर्ती हेर्दा चन्द्रजी अर्को के छ भन्दाखेरि प्राइभेट सेक्टरको नेपालमा लगानी व्यवसाय गर्ने जुन इच्छा छ त्यो इच्छा आफ्नो ठाउँमा स्वागत योग्य इच्छा हो, तर त्यो इच्छा सँगसँगै एउटा अर्को लोभको इच्छा पनि छ कि सरकारी प्रपर्टीमा आँखा गाड्ने, सकेसम्म हत्याउने अनि त्यसबाट चाहिँ नि नाफा आर्जन गर्ने जुन प्रवृत्ति अहिले छ्यापछ्याप्ती सुनिन्छ नि, त्यसलाई डिस्करेज गर्नका लागि चाहिँ नि एफएनसिसिआई जस्तो अर्गनाइजेसनमा कलेक्टिभ डिस्कसन कति तीव्र रूपले चल्छ?
जस्तो प्राइसकै कुरा गरौँ न होइन, 30 वर्ष पहिलाको चाहिँ भन्नाले प्राइस चाहिँ सपोज चाहिँ लाई चाहिँ बेस गरेर कुनै एउटा चाहिँ ऊ चाहिँ भएको थियो त भाडामै दिने कुरा गरौँ न होइन भने अब अहिले चाहिँ हेर्दाखेरि त्यो चिज चाहिँ
तर दूरदर्शीहरूले त त्यसलाई इन्भेस्टमेन्टको रूपमा लिन्छन् नि, त्यसको प्राइस कम्पेरिजन भन्दा
होइन तर होइन अब होइन मलाई के लाग्छ भने नि हामी कहाँ चाहिँ अब त्यो पहिलाको भन्नाले चाहिँ कुराहरू भन्दा पनि भन्नाले चाहिँ मलाई लाग्छ आउने दिनहरूमा चाहिँ हामी चाहिँ भन्नाले कसरी अगाडि बढ्ने, आउने दिनमा चाहिँ भन्नाले भनौँ न मोर प्रोग्रेसिभ हिसाबमा कसरी जाने, रिजल्ट कसरी ल्याउने भन्नेमा चाहिँ जानुपर्छ भन्ने चाहिँ लाग्छ।
अब नयाँ आउने कुरा
कतिपय चिजहरू त जस्तो गभर्मेन्टको चाहिँ भन्नाले जस्तो चाहिँ अब लिजमै लिने कुरा जस्तो अब भनौँ न अब हामी जस्तो अब यहाँ चन्द्रागिरीमै हामी चाहिँ भन्नाले लिजमा चाहिँ लिएको छौँ होइन। अब सरकारले चाहिँ लिजमा दिएको हुनाले, लिजमा लिएको हुनाले त भन्नाले यत्रो राम्रो चाहिँ पर्यटन पूर्वाधार बन्यो भन्नाले लाखौँ मान्छेहरू चाहिँ त्यहाँ गए, मान्छेहरूले रोजगारी भन्नाले चाहिँ ऊ चाहिँ गरेको छ, काठमाडौँमा घुम्न लायकको चाहिँ ऊ चाहिँ भयो होइन। यदि अब इन्डिभिजुअल मान्छेले जग्गा किनेर इन्डिभिजुअल हिसाबमै चाहिँ यदि बनाउनु पर्ने चाहिँ भएर सरकारको चाहिँ लिजको व्यवस्था यदि चाहिँ थिएन छैन भने त त्यो त सम्भावना चाहिँ बन्ने सम्भावना हुँदैन। त्यसले गर्दाखेरि
क चिज गर्नका लागि सरकारी जग्गा तपाईँले प्रयोग गर्नुभएको छ, लिजमा त्यही चिज गर्नुभएको छ भने त प्रब्लम होइन, तर त्यस्ता फेसिलिटिजहरूलाई मिसयुज गर्ने जुन प्रपञ्च छ नि त्यसलाई कम गर्नका लागि एफएनसिसिआई भित्र चाहिँ डिस्कसन हुन्छ कि
होइन हामीहरू होइन उद्योग वाणिज्य महासङ्घको हिसाबले त भन्नाले चाहिँ हामी प्रपर हिसाबमा चाहिँ हामी व्यवसाय चाहिँ चल्नुपर्छ भन्ने हिसाबको चाहिँ वास्तवमा हामीहरू सधैँ भन्नाले चाहिँ रुल रेगुलेसनलाई फलो गर्नुपर्छ भन्ने नै हिसाबमा भन्नाले उद्योग वाणिज्य महासङ्घले चाहिँ भन्नाले अगाडि भन्नाले एडभोकेसी गर्दै गएको छ र आउने दिनमा पनि वास्तवमा त्यो अनुसारकै एडभोकेसी चाहिँ गर्छ। जस्तो मैले यहाँलाई चाहिँ भनौँ कतिपय चिजहरू निजी क्षेत्रलाई चाहिँ हेर्ने जस्तो ओभरसाइट एजेन्सीहरूको चाहिँ कुराहरू भनौँ, कतिपय चिजहरू निजी क्षेत्रले भनौँ न एउटा चाहिँ ओभरअल इकोनोमीलाई चाहिँ दिएको कुराहरू भनौँ न दिएको सुझावहरू दिएको चाहिँ भन्नाले चाहिँ फिडब्याकहरूको लागि चाहिँ जस्तो यो कानुन चेन्जकै कुराहरूको लागि वास्तवमा हामी चाहिँ निकै नै भन्नाले चाहिँ मलाई लाग्छ यो 15-16 महिना यति भयो, योमा म चाहिँ सुरुदेखि नै भन्नाले यो एडभोकेसीमा चाहिँ लागिराखेको चाहिँ छु। मेटेरियलाइज गर्नलाई त हजुरको चाहिँ भन्नाले प्राइभेट सेक्टर नै चाहिँ मजासँग चाहिँ काम गर्न पाउन पर्यो।
सुखी र खुसी हुनका लागि सबैभन्दा ठुलो कुरो भनेको बाँच्ने आधार। बाँच्ने आधार भनेको मैले प्रयोग गर्ने सामानहरू मैले सुपथ मूल्यमा पाउँछु कि पाउँदिनँ, त्यो नै सबैभन्दा ठुलो चाहिँ नि एउटा बिमा हो जस्तो लाग्छ। र मूल्य वृद्धि, इन्फ्लेसन जसलाई विश्वव्यापी रूपमा भनिन्छ, यसलाई कन्ट्रोल गर्नका लागि FNCCI, CNI, Nepal chamber of commerce, यी छाता सङ्गठनहरूको चाहिँ एउटा कलेक्टिभ एफर्ट छ कि छैन कि नेपालीहरूले उत्पादित अथवा आयातित सामानमा मिनिमम नाफा मात्रै दिएर सुपथ मूल्यमा सामानहरू प्रयोग गर्न पाउन पर्ने जुन नैसर्गिक अधिकार छ, त्यतातिर चाहिँ उद्योगी व्यापारीहरूको ध्यान त्यति गएन भन्ने आरोप।
त्यो होइन, त्यसमा संस्थागत रूपमा हामीले त्यसैलाई नै एडभोकेसी गरेको छौँ। अब कहीँ कतै इन्डिभिजुअल होइन, अब
तर तपाईँहरूकै मेम्बर्सहरूले त्यसलाई पालना गरेका छैनन् भने पिनलाइज गर्न सकिन्छ कि?
वास्तवमा त्यो चिजहरूलाई एकदमै प्रायोरिटीको हिसाबले हामीले चाहिँ ऊ चाहिँ गरेको चाहिँ छौँ। जिल्ला नगर उद्योग वाणिज्य चाहिँ भयो, तपाईँको यो कमोडिटी वस्तुगतवाला भयो होइन, एसोसिएट चाहिँ भयो र बाइनेसनल, यो अन्तर्गत करिब 6 लाख जति चाहिँ भन्नाले हाम्रा मेम्बरहरू, त्यो 6 लाख चाहिँ मेम्बरहरूमा कुनै एकजनाले सपोज अथवा कुनै एउटा मेम्बरले चाहिँ ऊ चाहिँ गर्यो भने, राम्रो काम गर्यो भने त्यसलाई जनरलाइज चाहिँ हुँदैन। न कहीँ भन्नाले चाहिँ भनौँ न इन्टेन्सनल्ली अथवा भन्नाले जानेर नजानेर केही चाहिँ ऊ चाहिँ भयो भने त्यसलाई चाहिँ भन्नाले ओभरअल चाहिँ भन्नाले एउटा चाहिँ भनौँ न अब त्यो जनरलाइज गर्ने चलन छ। मेरो एउटा चाहिँ आग्रह चाहिँ के छ भने कुनै पनि एरियामा चाहिँ जनरलाइज चाहिँ गर्नु चाहिँ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। डेफिनेटली संस्थागत रूपमा चाहिँ हामी चाहिँ एकदमै प्रतिबद्धता चाहिँ छौँ। जस्तो यहाँले भने जस्तै अब प्राइसकै कुरा गर्दा त अब हाम्रो बिलो 5% चाहिँ छ उसको चाहिँ अब अहिलेकै हिसाबमा, त्यो पनि अब यो वर्षको चाहिँ हिसाबले त यो प्राइसको चाहिँ एकदमै कन्ट्रोल हिसाबमा चाहिँ छ जस्तो लाग्छ होइन।
यो नैराश्यको यो वातावरणबाट इकोनोमिकली हेर्दाखेरि नेपाल निस्किनका लागि यही किसिमको अहिले जुन गभर्मेन्ट बनेको छ त्यसलाई स्टेबल गभर्मेन्ट मान्ने हो, पोलिसीहरू चाहिँ स्ट्रिक्ट र स्ट्रिन्जेन्ट छ भनेर मान्ने हो, तपाईँहरू जस्तो छाता सङ्गठनहरू पनि सक्रिय हुनुहुन्छ भनेर मान्ने हो भने यो इकोनोमिक ललबाट नेपाल निस्किनका लागि कति समय लाग्छ?
एकदम पोजिटिभ हिसाबको चाहिँ ऊ चाहिँ भएको हिसाबले त्यति धेरै चाहिँ लाग्छ जस्तो मलाई चाहिँ लाग्दैन सर। किन सबभन्दा ठुलो कुरो चाहिँ के हो भने पब्लिक कन्फिडेन्स हो कि अब चाहिँ के हुन्छ है, अब चाहिँ ऊ चाहिँ हुन्छ भन्ने जुन एउटा म्यासेज छ त्यो चाहिँ वास्तवमा भन्नाले अस्तिको यो भनौँ न यो सेयर बजारको चाहिँ उसले पनि रिफ्लेक्ट चाहिँ गरेको छ, जुन अहिले दुईवटा ठुला दलहरू मिलेर जुन उ गरेको चाहिँ छ।
6 महिना, वर्ष दिन? कङ्ग्रेस एमालेको
यसमा अब अर्को एउटा चाहिँ अब तुरुन्तै चाहिँ जस्तो मौद्रिक नीति चाहिँ आउँदैछ होइन, राष्ट्र ब्याङ्कले चाहिँ मौद्रिक नीति अब सम्भवतः यो हप्तासम्म चाहिँ आउला होइन, निर्वाचन पहिले आउँछ।
आजै आउँछ, आज
अब मलाई लाग्छ त्यो मौद्रिक नीतिबाट पनि भन्नाले जुन एउटा चाहिँ आम पब्लिकको एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ गर्ने हिसाबको चाहिँ जुन भनौँ न यो बाह्य क्षेत्र चाहिँ भन्नाले अब रिजर्भको कुराहरू, फरेन करेन्सीको कुराहरू, टुरिस्टहरू आउने कुराहरू, यो सबै चाहिँ ऊ चाहिँ भएको हिसाबले मलाई लाग्छ अलिकति भन्नाले इज भन्ने हिसाबको चाहिँ आउँदाखेरि पक्कै पनि यसले चाहिँ एउटा चाहिँ मनोबल चाहिँ बढाउने हिसाब र आम पब्लिकमा चाहिँ छोटो समयमै चाहिँ ऊ चाहिँ हुन्छ भन्ने एउटा चाहिँ ऊ चाहिँ बन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। सबैजनाले पोजिटिभ हिसाबले यदि कलेक्टिभ हिसाबमा चाहिँ अगाडि चाहिँ पढ्दाखेरि छोटो समयमा नै रिजल्ट निकाल्न सकिन्छ भन्ने नै मेरो चाहिँ विश्वास चाहिँ हो।
हस् त, यहाँको समय, यहाँको विचारको लागि धेरै धेरै धन्यवाद र यहाँको बाँकी रहेको एफएनसिसिआईको अध्यक्ष पदको कार्यकाल सुखद रहोस्। Will be keenly watching your thank you.
हस्, thank you, thank you so much, धेरै धेरै धन्यवाद। Thank you. हस्, thank you, thank you.